विक इलेक्ट्रोलाइटको लागि फर इक्जाम्पल CH3COH।
So आज हाम्रो टपिकको नाम के हो भन्दाखेरि oxidation of aldehyde and ketone. ध्यान दिनुहोस् है, आज हाम्रो टपिकको नाम के हो भन्दाखेरि oxidation of aldehyde and ketone, aldehyde किटोनको oxidation. र आज मैले चाहिँ अब्जेक्टिभ 20-25वटा क्वेसन, 20वटा जति क्वेसन लिएर आएको छु होइन, 20वटा जति, 25वटै होला। त्यो 25वटा क्वेसन हामी के गर्छौँ, लास्टमा गर्छौँ है, केही टपिक पढेर अनि लास्टमा हामी के गर्छौँ, अब्जेक्टिभ क्वेसन्सहरू गर्छौँ है। सो ल सबैजना हेर। सो हाम्रो रिडक्सन रियाक्सन सकिसकेको थियो, Reduction reaction of aldehyde and ketone सकिसकेको थियो। अब हामी के गर्छौँ भन्दाखेरि अक्सिडेसन रियाक्सन, सबैजना हेर है, Oxidation reaction, oxidation of aldehyde and ketone, oxidation of होइन, oxidation of aldehyde and ketone. आजको हाम्रो हेडिङको नाम के हो भन त, oxidation of aldehyde and ketone. ल कसैलाई केही बोल्न मन लाग्छ भने बोल्न पाउँछ है, कसैलाई केही बोल्न मन छ भने बोल्न पाउँछौ। Oxidation of aldehyde and ketone. अब सुन, यो अक्सिडाइजिङ एजेन्ट भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ माइल्ड अक्सिडाइजिङ एजेन्ट र अर्को के हुन्छ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट। यो अक्सिडाइजिङ एजेन्ट भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ माइल्ड अक्सिडाइजिङ एजेन्ट, अर्को के हुन्छ भने स्ट्रङ अक्सिडाइजिङ एजेन्ट। स्ट्रङ। ल माइल्डको इक्जाम्पल भन त, माइल्ड अक्सिडाइजिङ एजेन्टको इक्जाम्पल भन, माइल्ड अक्सिडाइजिङ एजेन्टको इक्जाम्पल भन, के के होला? टलेन्स रिएजेन्ट होला, फेलिङ सल्युसन होला, बेनेडिक्ट सल्युसन होला। स्ट्रङको इक्जाम्पल के होला भन, स्ट्रङको इक्जाम्पल के होला भन, KMnO4 होला, K2Cr2O7 होला, KMnO4 होला होइन, K2Cr2O7 होला, नाइट्रिक एसिड होला। They all are के भन, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट। यो सबै के हो? Strong oxidizing agent. यो माइल्ड अक्सिडाइजिङ एजेन्टले के गर्छ भन्दाखेरि एल्डिहाइडलाई कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्छ, किटोनलाई चाहिँ कन्भर्ट गर्न सक्दैन के। यो स्ट्रङले पनि के गर्छ भन्दाखेरि एल्डिहाइडलाई कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्छ, तर किटोनलाई गर्न सक्दैन। Ketone undergoes oxidation, ketone undergoes oxidation under drastic condition, ketone undergoes oxidation under के भन, drastic condition with strong oxidizing agent, not with mild है, with strong oxidizing agent. So अब हामी के पढ्दैछौँ भने हेडिङ लेखा त, oxidation of aldehyde, oxidation of aldehyde with mild oxidizing agent लेखा त, oxidation of aldehyde, oxidation of aldehyde by mild oxidizing agent. फर्स्टमा लेखा टलेन्स रिएजेन्ट। यो टलेन्स रिएजेन्ट भने के हो लेखा त, फर्स्टमा लेखा Tollens reagent. What is Tollens reagent? फर्स्टमा लेखा टलेन्स रिएजेन्ट। यो टलेन्स रिएजेन्ट भने के हो? What is this Tollens reagent? Tollens reagent भने के हो थाहा छ? यो टलेन्स रिएजेन्ट is actually होइन ammoniacal, Tollens reagent is actually होइन एमोनिकल सिल्भर नाइट्रेटको solution. Tollens reagent is actually ammoniacal silver नाइट्रेटको solution. लेखा त, सो लेखा, सो फर्स्टमा के लेखा, टलेन्स रिएजेन्ट, जसलाई सर्टकटमा टिआर भन्छ। It is ammoniacal, ammoniacal भन्छ, एमोनिकल सिल्भर नाइट्रेटको सल्युसन। के भन त, एमोनिएकल सिल्भर नाइट्रेटको solution. What do mean by ammoniacal silver नाइट्रेटको solution? यसको मिनिङ के हो भन्दाखेरि AgNO3 in NH4OH, यसलाई हामी के भन्छौँ थाहा छ? एमोनिएकल सिल्भर नाइट्रेटको सल्युसन।
AgNO3 in NH4OH। के भन? AgNO3 in NH4OH। जब तिमीले AgNO3लाई होइन NH4OH सँग लिन्छौ नि, जब तिमीले AgNO3लाई NH4OH सँग लिन्छौ, त्यो दुइटैले रियाक्ट गर्छ के र एउटा कम्प्लेक्स कम्पाउन्ड बनाउँछ। Complex compound diamine silver hydroxide, diamine होइन, के बनाउँछ भने डाइअमाइन सिल्भर हाइड्रोक्साइड। यहाँ आउँछ पोजिटिभ चार्ज, यहाँ के आउँछ नि डाइअमाइन सिल्भर हाइड्रोक्साइड है, यहाँ नेगेटिभ चार्ज। यो कम्प्लेक्स कम्पाउन्डलाई हामी के भन्छौँ एक्चुअली? This complex compound होइन, this complex compound is actually Tollens reagent. यो कम्प्लेक्स कम्पाउन्डलाई हामी के भन्छौँ भन? Tollens reagent. यो कम्प्लेक्स कम्पाउन्डलाई हामी के भन्छौँ भन? Tollens reagent. So ल भन, what do mean by Tollens reagent? फटाफट भन, what do mean by Tollens reagent? It is ammoniacal silver nitrate को सोल्युसन। के भन त? एमोनिएकल सिल्भर नाइट्रेटको सोल्युसनलाई हामी के भन्छौँ? Tollens reagent. एमोनिएकल सिल्भर नाइट्रेटको सोल्युसनलाई हामी के भन्छौँ? Tollens reagent, which is actually NH4OH plus AgNO3, NH4OH plus AgNO3। यो दुइटैलाई तिमीले सँगै लिँदाखेरि होइन, यो दुइटैलाई सँगै लिँदाखेरि यो रियाक्सन गर्छ र एउटा कम्प्लेक्स कम्पाउन्ड बनाउँछ। This complex compound is basically Tollens. यो फन्टुस छ नि, यो फन्टुस, this complex compound होइन, this complex compound is basically Tollens reagent. यो कम्प्लेक्स कम्पाउन्डलाई हामी के भन्छौँ? Tollens reagent. यो कम्प्लेक्स कम्पाउन्डलाई हामी के भन्छौँ? Tollens reagent. अब सुन, यहाँबाट निक्लिने रियाक्टिङ स्पेसिज, यहाँबाट निक्लिने रियाक्टिङ स्पेसिज which actually के अरे पार्टिसिपेट इन रियाक्सन के हो थाहा छ? Ag2O। Ag2O थाहा छ? Ag2O is the reacting species होइन, reacting species which actually participate in reaction. Ag2O is the reacting species होइन, which actually के त participate in reaction. Tollens reagent react only with aldehyde, does not react with ketone. Tollens reagent oxidize only aldehyde, not ketone. ठिक छ। सो अब हामी के गरौँ, यो एल्डिहाइडलाई होइन, this is aldehyde, RCHO भनेको एल्डिहाइड हो। मैले चाहिँ ल ठिकै छ, अलिक एकछिनमा भनौँ ल। यो एल्डिहाइड हो, यो एल्डिहाइडलाई होइन के गरौँ, रियाक्सन गरौँ। यो एल्डिहाइडलाई रियाक्सन गरौँ, ध्यान दिएर सुन है। यो एल्डिहाइडलाई हामी के गरौँ, रियाक्सन गरौँ। केसँग रियाक्सन गर्ने भन त? Tollens reagent. So Tollens रिएजेन्टमा reacting species के हो भने Ag2O। के हो भन त? Ag2O। मैले एउटा चाहिँ प्लान गरेको छु है यो पर्सिबाट, अब तिमीलाई कस्तो लाग्छ मलाई थाहा छैन होइन, ठिक लाग्यो भने मलाई भन्नु होइन। सो मैले के के प्लान गरेको छु भन्दाखेरि मैले चाहिँ 30वटा होइन, 30-35वटा नेम रियाक्सन्सहरूको सिरिज बनाएको छु कि सबै हरेक च्याप्टरको नेम रियाक्सन्सहरू के, हरेक च्याप्टरको नेम रियाक्सन्सहरू। सो हामी आफ्नो यतातिर टपिक्सहरू त पढिहाल्छौँ, सुन है, हामी आफ्नो यतातिर टपिक्सहरू पढिहाल्छौँ के अरे, अनि नेम रियाक्सन्सको म छुट्टै टाइममा एक हप्ता पढाउँछु क्या तिमीहरूलाई, एक हप्ता होइन, name reactions, Kolbe's electrolysis, Frankland रियाक्सन्सहरू होइन, पुरै च्याप्टरको नेम रियाक्सन्सहरू, बहुत मजा आउँछ क्या तिमीलाई। अनि एक हप्तामा अनि जब हाम्रो त्यो रियाक्सन्सहरू जुन त्यो टपिकमा आउँछ नि, त्यो टपिकमा हामी स्किप गर्छ। जस्तो कि तिमीलाई मैले हफम्यान ब्रोमाइड डिग्रेडेसन रियाक्सन अहिले पढाइदिन्छु कि, पहिले नेम रियाक्सन्सको सिरिजमै पढाइदिन्छु होइन, नेम रियाक्सनको सिरिजमा पढाइदिन्छु। अनि पछि मैले अमाइन्स पढाउने बेलामा यो स्किप गरिदिन्छु। जस्तो कि तिमीलाई जति पनि नेम रियाक्सन छ नि, फ्रेङ्कल्यान्ड रियाक्सन, रोजेनमन्ड रियाक्सन, सबै म तिमीलाई पहिले पढाइदिन खोजिरहेको छु कि कस्तो होला भन त, एक महिना मात्रै, यसरी एक हप्ता मात्रै। अनि एक हप्ता गर्दाखेरि हाम्रो कोर्स धेरै अगाडि भएको जस्तो फिल हुन्छ कि। टाइम दिउँसो मिलाउँछु क्या त्यसको लागि टाइम दिउँसो मिलाउँछु। अनि त्यो एक हप्तामा 30-35वटा चाहिँ सकाइदिइहालौँ कि। अनि त्यो टपिक हामी जब त्यो टपिक पढ्छौँ नि, किनभने यहाँ त आरामले जान्छ नि त, हाम्रो यो क्लास त आरामले मजाले जान्छ नि त, अनि धेरै कुरो चाहिँ उता सकिसकेको हुन्छ कि। कस्तो लाग्यो मेरो आइडिया? ठिक छ? जस्तो कि अब हाइड्रोकार्बन आउनु त अहिले टाइम छ, सुन त सबैजना सुन त, हाइड्रोकार्बन आउनु त धेरै टाइम छ नि त, कि पहिला हामी एल्कोहल पढ्छौँ, त्यसपछि हामीले चाहिँ फिनोल पढ्छौँ, त्यसपछि हामीले के गर्छौँ, के अरे इथर पढ्छौँ। सो हाइड्रोकार्बन आउन अझ कमसेकम 8-10 दिन बाँकी छ कि। तर म चाहिँ के गरिदिन्छु, तिम्रो जुन हाइड्रोकार्बनको जुन मेजर इम्पोर्टेन्ट रियाक्सन छ नि, कोल्बेज इलेक्ट्रोलाइसिस र डिकार्बोक्सिलेसन रियाक्सन, कोल्बेज र म पहिले पढाइदिन्छु क्या तिमीलाई। कोल्बेज इलेक्ट्रोलाइसिस र डिकार्बोक्सिलेसन भनेको मेजर हो, अनि फ्रेङ्कल्यान्ड र वुर्ट्ज रियाक्सन चारवटा हो नि त मेजर पढ्नुपर्ने हामीले।
यो पहिले पढाइदिन्छु क्या। त्यो बेला जब हाम्रो हाइड्रोकार्बन च्याप्टर आउँछ, त्यहाँ चाहिँ मैले अलरेडी स्टडिड भनेर भनिदिन्छु कि। अनि बाँकी नर्मल रियाक्सन्सहरू हामी पहिला पढौँला कि, गर्दा ठिक हुन्छ। यो एक हप्ता मात्रै, त्यसपछि फेरि हामी चाहिँ सिङ्गल टाइम मात्र पढ्ने हो कि। यो डबल टाइम त्यो नेम रियाक्सन्सको लागि हामी गरिहालौँ, अनि त्यसपछि हामी के गरौँला, सिङ्गल टाइम फेरि पढौँला। एक हप्ता अलिकता कष्ट गर्न सक्छौँ, किनभने कोर्स धेरै अगाडि बढिहाल्छ कि त्यसपछि। मैले आज बिहान प्लान गरेको थिएँ कि। ल सो ल है, सो Ag2O होइन, Ag2O is the reacting species है। ल भन, यो एल्डिहाइड होइन अक्सिडाइज हुन्छ केमा थाहा छ? कार्बोक्सिलिक एसिडमा। यो एल्डिहाइड के हुन्छ? अक्सिडाइज हुन्छ कार्बोक्सिलिक एसिडमा। र यो टलेन्स रिएजेन्ट रिड्युस हुन्छन् केमा थाहा छ? सिल्भर मेटलमा। केमा रिड्युस हुन्छ भन? सिल्भर मेटलमा रिड्युस हुन्छ के। यो एल्डिहाइड अक्सिडाइज हुन्छ कार्बोक्सिलिक एसिडमा र यो टलेन्स रिएजेन्ट रिड्युस हुन्छ सिल्भर मेटलमा रिड्युस हुन्छ के। अब ध्यान दिनुहोस् न, हल्का बुझ है। यो रियाक्सन हामी कहाँ गर्छौँ? ल्याबमा गर्ने हो। कहाँ गर्ने भने ल्याबमा गर्ने हो। र तिमीहरूले ल्याबमा गरे पनि होला। एकचोटि यता हेर, फोटोमा हेर, भिडियोमा हेर। अनि के हुन्छ भन्दाखेरि यो रियाक्सन गर्ने बेलामा यो टेस्ट ट्युब हुन्छ नि, टेस्ट ट्युबमा तल के हुन्छ, बेसमा है यो सिल्भर डिपोजिट हुन्छ के। र डिपोजिटेड सिल्भरलाई हामी के गर्छौँ? बोइलिङ वाटरको भेपरले के गर्छौँ? वार्म गर्छौँ। बोइलिङ वाटरको भेपरले के गर्छौँ? वार्म गर्छौँ। त्यो वार्म गर्दाखेरि के हुन्छ भन्दाखेरि यो डिपोजिटेड सिल्भर होइन ग्लास सर्फेसमा स्टिक हुन थाल्छ कि, ग्लास सर्फेसमा स्टिक हुन थाल्छ। And it behaves like a mirror. र कसरी बिहेभ, रिफ्लेक्टिङ सर्फेस जस्तो बिहेभ गर्छ कि भन्नाले it behaves like a mirror. त्यही भएर हामी यो टेस्टलाई के भन्छौँ? सिल्भर मिरर टेस्ट पनि भन्छौँ। यो टेस्टलाई हामी के भन्छौँ? सिल्भर मिरर टेस्ट पनि भन्छौँ। This test is also known as के भन? Silver mirror test. यो टेस्टलाई हामी के भन्छौँ? बुझिरहेको छु? सिल्भर मिरर टेस्ट पनि भन्छौँ। हामीलाई हाम्रो इन्ट्रान्स एक्जाममा सोध्ने भनेको, यहाँबाट क्वेसन सोध्ने भनेको दुईटा important question. What is a Tollens reagent, एउटा क्वेसन यो सोध्छ। अर्को क्वेसन के सोध्छ भन्दाखेरि what is the oxidation state of, what is the oxidation state of है, what is the oxidation state of. बरु यसो गरौँ न, भोलिबाट हामी त्यो सिरिज स्टार्ट गरौँ होइन, नेम रियाक्सन्सको सिरिज स्टार्ट गरौँ। 2-3 दिन पढ, ठिक लागेको जस्तो फिल भएन भने म ड्रप गरिदिन्छु। ठिक लागेको जस्तो फिल भयो भने होइन ठिक छ, सिङ्गल टाइम मात्र पढौँ, यो डबल टाइम पढेर काम खासै फाइदा भएन जस्तो फिल भयो भने हामी के गरिदिउँला, ड्रप गरिदिउँला। 2-3 दिन हेर न। र तिमीहरू चाहिँ लास्टै बढी अप्रिसिएट गर्छु, मलाई थाहा छ कि मैले जुन कन्टेन्ट बनाएको छु नि लास्टै बढी अप्रिसिएट गर्छु कि। सो भोलिबाटै हामी गरौँ है, भोलिबाटै गरौँ। म टाइमिङ आज फिक्स गर्छु अन्तिममा, तिमीहरू जुन टाइममा भन्छु त्यही टाइममा गरौँ ल, भोलिबाटै गरौँ ल। सो ध्यान दिनुहोस् न है। सो what is the, ध्यान दिनुहोस् न है, हामी कहाँ थियौँ भन्दाखेरि RCHO Ag2O carboxylic acid Ag है। So what is the oxidation state of होइन, what is the oxidation state of silver, what is the oxidation state of silver in Tollens reagent. Tollens रिएजेन्टमा what is the oxidation state of silver के होला भन त? अक्सिडेसन स्टेट अफ सिल्भरको +1। यो पनि इम्पोर्टेन्ट क्वेसन हो। के भन? +1। What is the oxidation state of silver in silver mirror? यो सिल्भर मिरर त हो नि, this is silver mirror. What is the oxidation state of silver in silver mirror भने 0। के हुन्छ भने 0। सो what is the होइन oxidation state of silver in silver mirror भन्यो भने के भन्ने हो? 0 भन्ने हो। What is the oxidation state of silver in Tollens reagent भन्यो भने के भन्ने हो? +1 भन्ने हो। अब कुरो आउँछ यो टलेन्स रिएजेन्ट कुन कुन कार्बोनिल कम्पाउन्डसँग रियाक्सन गर्छ के। सो हेर, टलेन्स रिएजेन्ट टिआर लेख्छु है, TR react with, TR react with भनेको TR oxidizes all aldehyde, all aldehyde, all aldehyde, जम्मै एल्डिहाइडलाई, फर्मल्डिहाइड, बेन्जल्डिहाइड होइन के अरे सबै एल्डिहाइड, अल एल्डिहाइड। किटोनलाई टच गर्दैन। Tollens reagent does not react with ketone, किटोनलाई oxidise गर्दैन के। Tollens reagent does not oxidize के भन ketone. Tollens reagent react with all aldehydes. अरू कुन कुन कम्पाउन्डसँग रियाक्सन गर्छ त्यो पनि इम्पोर्टेन्ट हो। फर्मिक एसिडसँग रियाक्सन गर्छ, फर्मिक एसिडसँग रियाक्सन, ग्लुकोजसँग रियाक्सन गर्छ, फ्रुक्टोजसँग रियाक्सन गर्छ। ग्लुकोज भयो, फ्रुक्टोज भयो, यो सबसँग रियाक्सन गर्छ के। र अर्को भनेको सुन है, अर्को भनेको एल्फा हाइड्रोक्सी किटोनसँग पनि रियाक्सन गर्छ। ध्यान सुन है, Tollens reagent does not react with ketone, does not react with ketone, but it reacts with alpha hydroxy ketone. Tollens reagent does not react with ketone, but it reacts with alpha hydroxy ketone. फेरि मनमा क्वेसन आइरह होला, यो एल्फा हाइड्रोक्सी किटोन भन्ने कस्तो कम्पाउन्ड हो? यो एल्फा हाइड्रोक्सी किटोन भनेको कस्तो कम्पाउन्ड हो? यस्तो कम्पाउन्ड हेर है, एल्फा हाइड्रोक्सी किटोन भनेको यस्तो कम्पाउन्ड है, यस्तो कम्पाउन्ड, यस्तोलाई हामी के भन्छौँ? Alpha hydroxy ketone. So this is ketonic group. यो कस्तो ग्रुप हो भने ketonic group, and this is alpha position, this is alpha hydroxy ketone. यो के हो भने त एल्फा हाइड्रोक्सी किटोन। फेरि भन, फेरि भन, एल्फा हाइड्रोक्सी किटोन। यति यो लिस्ट हामीलाई याद हुनुपर्छ कि। सो ल वान बाई वान फेरि याद गरौँ, वान बाई वान फेरि याद गरौँ। What is Tollens reagent? Ammoniacal silver नाइट्रेटको solution, that is NH4OH plus AgNO3, that is AgNH3 whole 2 plus OH minus. ठिक छ, ठिक छ। अनि टलेन्स रिएजेन्ट ध्यान दिनुहोस् है, Tollens reagent react only with aldehyde, does not react with ketone. र लिस्ट हामी याद गरौँ, all aldehydes, formic acid, glucose, fructose, alpha hydroxy ketone, यो जबै कम्पाउन्डसँग रियाक्सन गर्छ। र एल्डिहाइडलाई अक्सिडाइज गर्छन् केमा भन? कार्बोक्सिलिक एसिडमा। एल्डिहाइडलाई अक्सिडाइज गर्छ कार्बोक्सिलिक एसिडमा र आफै रिड्युस हुन्छन् केमा भन? सिल्भर मेटलमा, जुन चाहिँ सिल्भर मिररको फर्ममा हामीले पाउने हो कि, जुन चाहिँ के को फर्ममा पाउने हो भने सिल्भर मिररको फर्ममा पाउने हो। ठिक छ। मलाई भन्नु त यो बेन्जल्डिहाइडसँग होइन, यो बेन्जल्डिहाइड हो, यो बेन्जल्डिहाइडसँग टलेन्स रिएजेन्टले रियाक्सन गर्छ कि गर्दैन? यो बेन्जल्डिहाइड फ्रुक्टोज, सुन, फ्रुक्टोजमा किटोनिक ग्रुप छ अनि कसरी रियाक्सन गर्छ सोधिरहेको छ है। फ्रुक्टोज भनेको एल्फा हाइड्रोक्सी किटोनको क्याटेगोरी हो है। फ्रुक्टोज भनेको यसको मेकानिजम बहुत, यसको लागि ठुलो बायोकेमिस्ट्री चाहिन्छ कि, यसको इनोलिक फर्मले रियाक्सन गर्छ होइन, त्यो यसको कम्प्लिट मेकानिजममा हामी गइराख्नु पर्दैन। के बुझ्यो भन्दाखेरि फ्रुक्टोजमा के हुन्छ? एल्फा हाइड्रोक्सी किटोनिक ग्रुप हुन्छ कि, एल्फा हाइड्रोक्सी किटोनिक ग्रुप हुन्छ कि, यो क्याटेगोरी हो। फ्रुक्टोज भनेको यो क्याटेगोरी हो। फ्रुक्टोजले पनि दिन्छ भने सम्झिराख कि, फ्रुक्टोजले पनि दिन्छ भने सम्झिने हो। ल यता सुन्नु सुन्नु सुन्नु, ल भने बेन्जल्डिहाइडले टलेन्स रिएजेन्टसँग रियाक्सन गर्छ कि गर्दैन? Benzaldehyde, tell me, benzaldehyde react कि not react भन। React, benzaldehyde react, all aldehydes, all aldehydes. ल सेकेन्डमा हामी आउने हो, सेकेन्डमा हामी आउने हो, सुन, सेकेन्डमा कहाँ आउने हो भने फेलिङ सल्युसन, फेलिङ सल्युसन लेख लेख। सेकेन्डमा के भन त? Fehling solution. अब मनमा आउँछ होला what is Fehling solution? Tell me, यो फेलिङ सल्युसन भनेको विक अक्सिडाइजिङ एजेन्ट कि स्ट्रङ अक्सिडाइजिङ? फरक भन्नु न, यो फेलिङ सल्युसन भनेको विक कि स्ट्रङ भन। This is weak, weak oxidizing agent. So यो Fehling solution is actually mixture of two solutions. एउटा हुन्छ फेलिङ सल्युसन ए हुन्छ, अर्को हुन्छ फेलिङ सल्युसन बी हुन्छ। यो Fehling solution is actually mixture of two solutions, Fehling solution A, Fehling solution B. Fehling solution is actually mixture of two solutions, Fehling solution A, Fehling solution B. यो फेलिङ सल्युसन ए भने के हो भन त? एक्वस कपर सल्फेटको solution. Fehling solution A is actually होइन एक्वस कपर सल्फेटको सल्युसन। फेलिङ सल्युसन बी भने के हो भन त? आज हामी 1.75 घन्टा पढ्छौँ, भाग्ने भाग्नु, किन फेरि मेरो टार्गेट पुरा हुँदैन। आज हामी 1.75 घन्टा पढ्छौँ। सो ल फेलिङ सल्युसन ए भनेको एक्वस कपर सल्फेटको solution. What is Fehling solution B भन? Sodium potassium tartrate, sodium potassium tartrate. अब मनमा लागिरह होला सर यो सोडियम पोटास अल्कलाइन है, alkaline, alkaline sodium potassium tartrate. फेरि भन त के भन? अल्कलाइन Alkaline sodium potassium tartrate. अब मनमा के लाग्छ होला भन्दाखेरि यो सोडियम पोटासियम टार्ट्रेटको स्ट्रक्चर कस्तो हो? सो पहिला तिमीहरूले बुझ्नुपर्छ, टार्ट्रिक एसिडको स्ट्रक्चर बुझ्नु पर्यो है। हेर, CH carboxylic acid, CH carboxylic acid, यहाँ के हुन्छ भने OH, यहाँ के हुन्छ भने OH। This is tartaric acid. यो के हो थाहा छ? टार्ट्रिक एसिड हो, यो टार्ट्रिक एसिड हो। यहाँबाट मैले यो पोजिटिभ, यो एच प्लसलाई हटाएँ, यहाँ नेगेटिभ चार्ज आयो। एच प्लसलाई मैले हटाएँ, नेगेटिभ चार्ज आयो। यसलाई हामी के भन्छौँ? टार्ट्रेट। यसलाई हामी के भन्छौँ भने टार्ट्रेट आयन। अनि सोडियम पोटासियम बनिरहेछ। सो यहाँ के हालिदिने हो? एनए प्लस हालिदिने हो। यहाँ के हालिदिने हो? के प्लस हालिदिने हो। So this is the structure of sodium potassium tartrate. यो के को स्ट्रक्चर हो भने sodium potassium tartrate. So this is the structure of sodium potassium tartrate. So Fehling solution A भनेको एक्वस कपर सल्फेटको सल्युसन हो। फेलिङ सल्युसन बी भनेको sodium potassium tartrate plus NaOH, alkaline sodium potassium tartrate. के भन्नु त? अल्कलाइन सोडियम पोटासियम टार्ट्रेटलाई हामी के भन्छौँ? फेलिङ सल्युसन बी भन्छौँ। र यो दुइटैको मिक्सचरलाई हामी के भन्छौँ? फाइनली के भन्छौँ? Fehling solution. यो दुइटैको मिक्सचरलाई हामी के भन्छौँ भने फेलिङ सल्युसन। जसको कलर कस्तो हुन्छ भने, जसको कलर कस्तो हुन्छ भने डिप ब्लू कलर। कलर कस्तो हुन्छ भने deep blue colour. What is the color of Fehling solution भन? What is the color of Fehling solution भन? Deep blue color, deep blue color. And what is the reacting species in Fehling solution which actually participate in reaction? के what is the reacting species भन त? Reacting species के होला भन? Cu2 होइन, Cu2 भन्छ, CuO, cupric oxide. This is the reacting species which actually participate in reaction, which actually होइन participate in reaction. So हेर, यो एल्डिहाइड हो। यो एल्डिहाइडलाई रियाक्सन गर, केसँग रियाक्सन गर भन? फेलिङ सोल्युसनसँग रियाक्सन गर। फेलिङ सोल्युसन, यो एल्डिहाइडलाई रियाक्सन गर केसँग भन? Fehling solution. So what is Fehling solution भन? What is the reacting species of Fehling solution भन? CuO, cupric oxide. So यो एल्डिहाइड अक्सिडाइज हुन्छ केमा? कार्बोक्सिलिक एसिडमा, RCOOH, carboxylic के अरे कार्बोक्सिलिक एसिडमा। र यो फेलिङ सल्युसन रिड्युस हुन्छन् केमा थाहा छ? क्युप्रस अक्साइडमा, Cu2O, Cu2O। र यो पिपिटीको फर्ममा आउँछ कि र कस्तो कलर हुन्छ? ब्रिक रेड, ब्रिक रेड, इट्टा जस्तो के, इट्टा जस्तो ब्रिक रेड। सो मतलब के अरे रेड पिपिटी देखा पर्यो भने टेस्ट पोजिटिभ भन्ने हो, रेड पिपिटी देखा परेन भने टेस्ट के भन्ने हो? नेगेटिभ भन्ने हो। So what is the oxidation state of copper? What is the oxidation state of copper in Fehling solution भन्यो भने के भन्छौ? इन फेलिङ सल्युसन भन्यो भने के भन्छौ भने +2 भन्छौ। +2 भन्ने त अनि +2 भन्ने हो। What is the oxidation state of copper in brick red PPT? Oxidation state of copper in brick red PPT के भन्छौ भने +1, +1। मलाई भने यो रियाक्सनमा होइन, यो रियाक्सनमा यो जुन एल्डिहाइड छ नि, एल्डिहाइड, यो रियाक्सनमा यो एल्डिहाइड भनेको, ध्यान सुन है, यो रियाक्सनमा यो एल्डिहाइड भनेको के हो? रिड्युसिङ एजेन्ट हो, रिड्युसिङ एजेन्ट। र यो फेलिङ सल्युसन के हो थाहा छ? यो फेलिङ सल्युसन के हो थाहा छ? Oxidizing agent. यो रियाक्सनमा यो एल्डिहाइड भनेको रिड्युसिङ एजेन्ट हो र यो फेलिङ सल्युसन के हो भने त अक्सिडाइजिङ एजेन्ट हो। ल, यहाँसम्म बुझाएको छ भने यस गरिहाल्नु फटाफट। अगाडिको स्लाइड देखाउनु न एकचोटि ल, अगाडिको।
हेलो, नेट अनस्टेबल भएर के लेखिरहेको सुन। सो फेलिङ सल्युसनको बारेमा बुझ्यौ नि? फेलिङ सल्युसनको बारेमा अब हेर, यो फेलिङ सल्युसन होइन सबैसँग रियाक्सन गर्दैन के। It does not react with all aldehydes, it react with aliphatic aldehyde only. Aliphatic aldehyde भनेको फर्मल्डिहाइड, एसिटल्डिहाइड, प्रोपेनल, बेन्जल्डिहाइडसँग रियाक्सन गर्दैन के। React aliphatic aldehyde, does not react with aromatic aldehyde. यो इम्पोर्टेन्ट कुरा हो। एरोमेटिक एल्डिहाइडसँग रियाक्सन गर्दैन, थाहा छ? यो फेलिङ सल्युसन भनेको रियाक्ट ओन्ली विथ के भने aliphatic aldehyde, does not react with aromatic aldehyde. So तिमीलाई कसैले क्वेसन सोध्यो, फेलिङ सल्युसन यो बेन्जल्डिहाइडसँग रियाक्सन गर्छ कि गर्दैन, के भन्छ होला? यो फेलिङ सल्युसन बेन्जल्डिहाइडसँग रियाक्सन गर्छ कि गर्दैन भन्यो भने के भन्छ होला? यो बेन्जल्डिहाइडसँग रियाक्सन गर्दैन, because this is aromatic aldehyde. र किटोनसँग त गर्ने चान्सै भएन, because this is weak oxidizing agent. किटोनसँग त रियाक्सन गर्दै गर्दैन। सो लिस्ट बनाम। एलिफेटिक एल्डिहाइड भयो, फर्मिक एसिड भयो, फर्मिक एसिड भयो, ग्लुकोज भयो, फ्रुक्टोज भयो र एल्फा हाइड्रोक्सी किटोन भयो, एल्फा हाइड्रोक्सी किटोन। र फर्मेलिन पनि लेखिराख, किन फर्मेलिन भनेको फर्मल्डिहाइडको एक्वस सल्युसन हो के। सो फर्मेलिन पनि लेखिराख। उता टलेन्समा पनि फर्मेलिन लेखिराख है। सो कहिले कहिले झुक्याइदिन सक्छ, फर्मेलिन दिइदिन्छन् अनि झुकिन्छ, यो त सरले लेखाउनु भएको थिएन। फर्मेलिन भनेको फर्मल्डिहाइड नै हो के। Aqueous solution, 40% aqueous solution of फर्मल्डिहाइडलाई हामी के भन्छौँ? फर्मेलिन भन्छौँ। सो यहाँबाट बन्ने क्वेसन्सहरू म फेरि रिपिट गरिदिइरहेको छु हेर है। यहाँबाट बन्ने क्वेसन्सहरू म रिपिट गरिदिइरहेको छु, सबैजना सुन है। यहाँबाट बन्ने क्वेसन्सहरू म रिपिट गरिदिइरहेको छु। Fehling solution is actually a mixture of two solutions. Fehling solution is actually mixture of two solution. के के भन त? एउटा हुन्छ फेलिङ सल्युसन ए, अर्को हुन्छ के भन? Fehling solution B. So what is Fehling solution A? Fehling solution A भने के हो? एक्वस कपर सल्फेटको solution. And what is Fehling solution B? Fehling solution B भने के भन? Alkaline sodium potassium tartrate. र यो सोडियम पोटासियम टार्ट्रेटलाई हामी के भन्छौँ? रोसेल सल्ट पनि भन्छौँ। रोसेल, ROCHELLE, Rochelle salt पनि भन्छौँ। के भन्ने भन त? Rochelle salt. Sodium potassium टार्ट्रेटलाई हामी के भन्छौँ? रोसेल सल्ट पनि भन्छौँ। स्ट्रक्चर पनि मैले बनाइदिएँ होइन। यो दुइटैलाई मिक्स गर, यो मिक्सरलाई हामी के भन्छौँ? फेलिङ सल्युसन भन्छौँ, जसको कलर कस्तो हुन्छ? डिप ब्लू कलर हुन्छ। What is the reacting species भन? क्युप्रिक अक्साइड, CuO होइन। What is the oxidation state of copper भन? +2। एल्डिहाइडसँग रियाक्सन गर्दाखेरि एल्डिहाइड अक्सिडाइज हुन्छ कार्बोक्सिलिक एसिडमा। एल्डिहाइड अक्सिडाइज हुन्छ केमा भन? कार्बोक्सिलिक एसिडमा। र आफै रिड्युस हुन्छन् केमा भन? Brick red PPT of cuprous oxide. र ब्रिक रेड पिपिटीमा what is the oxidation state of copper? कपरको oxidation state के होला होइन? +1। के होला भन त? +1। फेरि भन, के होला भन? +1। And it reacts with only aliphatic aldehyde, does not react with aromatic aldehyde, and does not react with ketone also. And त्यस पछाडि react with glucose, fructose. So त्यो साइडको 145 मा के हो? 140, मैले यो के लेखेको थिएँ? 145 के होइन यो। अनि त्यस पछाडि चाहिँ के अरे ग्लुकोज, फ्रुक्टोज होइन, अनि एल्फा हाइड्रोक्सी किटोन, यो सबसँग रियाक्सन गर्छ है। अब थर्ड क्याटेगोरी के हुन्छ भन्दाखेरि सुन है, थर्ड क्याटेगोरी भनेको ए आज हामीले पढ्ने भनेको 145 हो, 1 घन्टा 45 मिनट पढ्ने हो। सुन, त्यो थर्ड क्याटेगोरी भनेको के हो भन्दाखेरि ध्यान दिई सुन। थर्ड हामीले पढ्ने भनेको बेनेडिक्ट सल्युसन। बेनेडिक्ट सल्युसन, सुन सुन सुन, बेनेडिक्ट सल्युसन। यो बेनेडिक्ट सल्युसन भनेको ठ्याक्क सब सेम हो, फेलिङ सल्युसन जस्तै हो कि। Benedict solution is actually mixture of two solution, Benedict solution A, Benedict solution B. ध्यान दिई सुन, केही छैन कि यसो मैले लेख्दिनँ यसको बारेमा। बेनेडिक्ट सल्युसन ए भनेको एक्वस कपर सल्फेटको सल्युसन हो। बेनेडिक्ट सल्युसन बी भनेको यहाँ चाहिँ फरक हुन्छ कि अल्कलाइन होइन, अल्कलाइन सोडियम पोटासियम टार्ट्रेटलाई हटाएर के गर्ने थाहा छ? Sodium potassium citrate, sodium potassium citrate, sodium potassium citrate, यति मात्र फरक हो।
र सोडियम पोटासियम टार्ट्रेटलाई हामी के भन्छौँ? रोसेल सल्ट भन्छौँ। सो फेरि मनमा क्वेसन चलिरह होला, त्यसो भए सोडियम पोटासियम सिट्रेटलाई हामी के भन्छौँ? के पनि भन्दैनौँ। सोडियम पोटासियम सिट्रेटको स्पेसल नाम छैन कि। र यो दुईटा मिक्सचरलाई हामी के भन्छौँ? बेनेडिक्ट सल्युसन भन्छौँ। What is the reacting species of Benedict solution भन? सियुओ। के हो भन त? सियुओ, क्युप्रिक अक्साइड। बुझिरहेछौ? सेम नाटक, बाँकी सब फेलिङ सल्युसन जस्तै हो कि। सो मलाई भन, बेनेडिक्ट सल्युसनमा डिफरेन्स कहाँ आउँछ भन? बेनेडिक्ट सल्युसनमा डिफरेन्स कहाँ आउँछ भन? बेनेडिक्ट सल्युसनमा डिफरेन्स कहाँ आउँछ भन? सोडियम पोटासियम टार्ट्रेटलाई चेन्ज गरिदिने हो। केले भन? सोडियम पोटासियम सिट्रेटले। सोडियम पोटासियम टार्ट्रेटलाई चेन्ज गर्ने हो। केले भन? सोडियम पोटासियम सिट्रेटले। एउटा सिम्पल क्वेसनको आन्सर भन त। Tollens reagent, Tollens reagent oxidizes, Tollens reagent oxidizes, Tollens reagent oxidizes formaldehyde, benzaldehyde, acetaldehyde, acetone. के भन त? फर्मल्डिहाइड होइन, sorry, Tollens reagent oxidizes, Tollens reagent oxidizes formaldehyde, benzaldehyde, acetaldehyde. को हो मयङ्क मन्नु ए भनिरहेको छु यार। ए पनि राइट हो, बी पनि राइट हो, सी पनि राइट हो, जम्मैलाई अक्सिडाइज गर्छ नि टलेन्सले त। मलाई भने यही क्वेसनमा होइन, यही क्वेसनमा फेलिङ सोल्युसन भएको भए, ल फेलिङ सोल्युसन भएको भए, फेलिङ सोल्युसन अक्सिडाइजेज के हुन्थ्यो आन्सर भन? Fehling solution oxidizes, yes, the answer is A, the answer is C. Answer के हुन्थ्यो? ए। आन्सर के हुन्थ्यो? सी। ल यहाँसम्म बुझाएको छ भने यस गरिहाल, फटाफट यस गरिहाल न यार। र यो टलेन्स रिएजेन्ट भयो, फेलिङ सोल्युसन भयो र बेनेडिक्ट सोल्युसन भयो। ध्यान सुन, टलेन्स रिएजेन्ट, फेलिङ सोल्युसन र बेनेडिक्ट सोल्युसन हामी टेस्टको रूपमा पनि युज गर्छौँ। किनभने हेर न, कलर आइरहेछ नि त, एउटामा सिल्भर मिरर बनिरहेछ, अर्कोमा कलर आइरहेछ। यसलाई हामी के को रूपमा युज गर्छौँ? टेस्टको रूपमा युज गर्छौँ। Test to distinguish aldehyde and ketone, to distinguish के भन? Aldehyde and ketone. जस्तो कि होइन, मलाई भन त, एउटा बिकरमा, ध्यान सुन, एउटा बिकरमा के छ? अल्डिहाइड। अर्को बिकरमा के छ भन? किटोन। अब मलाई थाहा छैन के, मलाई थाहा छैन है, एउटा बिकरमा के छ भन? एल्डिहाइड, अर्को बिकरमा के छ? किटोन। मलाई थाहा छैन। अब मैले डिस्टिङ्ग्विस गर्नु पर्यो, कुन बिकरमा एल्डिहाइड, कुन बिकरमा किटोन, कुन कुन रिएजेन्टले डिस्टिङ्ग्विस गर्न मिल्छ? फन भन त मलाई, कुन कुन रिएजेन्टले डिस्टिङ्ग्विस गर्न मिल्छ? प्रज्ञा काफले टलेन्स तिनटै, पूजा बस्ने, अरे पूजा, अबे पूजा, गोपी बहु कहाँ गयो? गोपी बहु, हेलो गोपी, हेलो, अरे बोलिरहेन यार।
Hello sir. Hello sir.
एउटा क्वेसनको आन्सर भन ल। हेलो।
Hello sir.
लान्छ भन है। रसोडी में कौन था? यसको आन्सर त भन्नु पर्यो नि त गोपी। ध्यान दिनुहोस् है। सो यहाँ सही सुन है, यो अल थ्री आन्सर हुँदैन, किनभने मैले भर्खरै के भनेको थिएँ भन्दाखेरि सुन, एउटा बिकरमा अल्डिहाइड छ है, एउटा बिकरमा अल्डिहाइड छ, अर्को बिकरमा किटोन छ है। आज मैले एकदम राम्रो राम्रो क्वेसन्सहरू लिएर आएको छु कि ठ्याक्क CE 2020मा आउने क्वेसन्सहरू। सो कोही पनि नभाग्नु, भाग्यो भने घाटा खान्छु, घाटा। सुन, एउटामा चाहिँ एल्डिहाइड छ र अर्को किटोनमा किटोन छ है। मलाई थाहा छैन कि कुनमा एल्डिहाइड कुनमा किटोन। Let suppose यो एल्डिहाइड बेन्जल्डिहाइड हो भने, एक्जाम्पल सुन है, यो बेन्जल्डिहाइड र यहाँ चाहिँ मैले एसिटोन लिएँ भने के बेनेडिक्ट सोल्युसनले डिस्टिङ्ग्विस गर्न मिल्छ र मिल्दैन नि? किनभने Benedict solution, Fehling solution does not react with aromatic aldehyde. So तिमीले यहाँ बेनेडिक्ट फेलिङ सोल्युसन रियाक्सन गर, यहाँ पनि फेलिङ सोल्युसनसँग रियाक्सन गर्यो भने नो इफेक्ट, नो रिजल्ट, किनभने Benedict solution, Fehling solution does not react with aromatic aldehyde. So best reagent के हो थाहा छ? टलेन्स रिएजेन्ट हो। बेस्ट रिएजेन्ट के हो थाहा छ? Tollens reagent is the best reagent, किनभने Tollens reagent react with all aldehydes.
Tollens reagent react with all aldehydes. बुझिरहेछौ? अब सुन, एउटा बिकरमा होइन, एउटा बिकरमा एलिफ्याटिक एल्डिहाइड, अर्को बिकरमा aromatic aldehyde which is benzaldehyde. Now tell me what is the best reagent to distinguish? अब आन्सर के होला भन त? Now Fehling solution, now Benedict solution. ल भन, एउटा रिएजेन्ट एउटा बिकरमा कार्बोनिल कम्पाउन्ड, अर्को बिकरमा नन कार्बोनिल कम्पाउन्ड, एउटामा कार्बोनिल कम्पाउन्ड, अर्कोमा non carbonyl compound. Tell me best reagent to distinguish. Answer के होला? 2,4-DNP। 2,4-DNP थाहा छ नि? 2,4-DNP। 2,4-DNP react with all aldehydes and gives, react with all aldehydes and gives orange color. बुझिरहेको छ नि यो डिस्टिङ कसरी क्वेसन्सहरू बनिरहेछ? ल भन, एउटा बिकर छ है, यो बिकरमा के छ भन्दाखेरि एसिटोन छ। यो बिकरमा के छ भने एसिटोन, र यही बिकरमा के छ थाहा छ? एसिटोफिनोन पनि छ के। बिकरमा के छ भने एसिटोन, बिकरमा के छ भने एसिटोफिनोन। अब मलाई के गर्नु पर्यो? यो एसिटोनलाई सेपरेट गर्नु पर्यो, सेपरेट, यो एसिटोनलाई सेपरेट गर्नु पर्यो, यो एसिटोनलाई सेपरेट गर्नु पर्यो। Tell me with the help of which reagent भन? Sodium bisulphite. मजा आइरहेछ नि? मजा आइरहेछ नि तिमीहरूलाई? बुझिरहेछ नि सब कुराहरू? कन्सेप्ट क्लियर भइरहेछ नि? हो। अब सुन, अब म चाहिँ तिमीलाई के सिकाउन खोजिरहेको छु भन्दाखेरि एउटा हुन्छ सिफ्स बेस हुन्छ, अर्को हुन्छ सिफ्स रिएजेन्ट। यो दुईटा फरक फरक हो, झुक्किने होइन। एउटा के हुन्छ भने सिफ्स बेस हुन्छ है, एउटा के हुन्छ सिफ्स बेस, अर्को के हुन्छ भने सिफ्स रिएजेन्ट। सो कुनै पनि प्राइमरी अमाइन्सलाई ध्यान दिनुहोस् है, प्राइमरी अमाइन्सलाई RNH2, this is primary amines. Primary अमाइन्सलाई एल्डिहाइडसँग reaction गर, प्राइमरी अमाइन्सलाई एल्डिहाइडसँग रियाक्सन गर, बनेकोलाई हामी के भन्छौँ? सिफ्स बेस भन्छौँ। बनेकोलाई हामी के भन्छौँ? Schiff's base. र रियाक्सन गर्ने तरिका थाहा छ, सी डबल बन्ड ओ, यो आर भयो, यो एच भयो, this is aldehyde and this is primary amines. यो के हो भने this is primary amines. यो के हो भने प्राइमरी अमाइन्स। पानीलाई यसरी डब्बामा हालिदिने त, अनि पानीलाई कहाँ हालिदिने? डब्बामा हालिदिने हो। सो हामीले के पाउँछौँ भनेर कार्बन डबल बन्ड एन, एनसँग आर, यहाँ आर, यहाँ एच। सो यो कम्पाउन्डलाई हामी के भन्छौँ? सिफ्स बेस भन्छौँ। This is known as के भन्छ? Schiff's base. Roshan पटेललाई मैले अनम्युट गरेँ ल, रोशन पटेल, यसलाई हामी के भन्छौँ? Schiff's base. Now what is this Schiff's reagent? भन भन।
सर यो थाहा भएन सर, मैले अर्को क्वेसन थियो।
के क्वेसन थियो भाइ?
सर सियुओ कुनै अर्को सोर्सबाट दियो भने फेलिङ सोलुसन, फेलिङ रिएजेन्ट हुन्छ?
हुँदैन।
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 त्यहीबाट हुनुपर्छ के त्यहाँबाट। एक्चुअली फेलिङ सल्युसन भनेको is actual mixture of two solution, Fehling solution A र फेलिङ सल्युसन बी। यो दुइटाको मिक्सचरलाई हामी के भन्छौँ? फेलिङ सल्युसन भन्छौँ कि। र यहाँबाट निक्लिने रियाक्टिङ स्पिसिज भनेको सियुओ हो के। त्यहाँबाट निक्लिने होइन, रियाक्टिङ स्पिसिज के हो त? CuO, which participate in reaction. अब तिमीले अरू कुनै सोर्सबाट एक्सवाइजेड सोर्सबाट सियुओ निकाल्यो भने that is not, त्यो त्यही सोर्स हुनुपर्छ कि। ल सुन, सो सिफ्स रिएजेन्ट के हो भन त? Schiff's reagent is actually magenta dye. सुन ले, मेजेन्टा डाई, मेजेन्टा डाई यो घोक्ने हो। So Schiff's reagent is actually rose aniline, rose aniline के भन त? रोज एनिलिन हाइड्रोक्लोराइड। यसको कम्प्लेक्स स्ट्रक्चर हुन्छ, यसको कम्प्लेक्स स्ट्रक्चर हुन्छ, not necessary. Rose aniline hydrochloride लेख लेख लेख। सो फेरि भन, what is Schiff's reagent भन? रोज एनिलिन हाइड्रोक्लोराइड। यसको कलर कस्तो हुन्छ थाहा छ? Pink colour. Rose aniline hydrochloride. फेरि भन, rose aniline hydrochloride, rose aniline hydrochloride, rose aniline hydrochloride. अब सुन, यसलाई तिमी के गर होइन, SO2बाट पास गर, यो के भइदिन्छ? Colourless solution, colourless solution. SO2बाट pass गरेर के भइदिन्छ? Colourless solution. र यो कलरलेस सल्युसनलाई होइन फेरि एल्डिहाइडसँग रियाक्सन गर, एल्डिहाइडसँग हिट गर्यो भने पिङ्क कलर के हुन्छ? रिस्टोर हुन्छ के।
पिङ्क कलर के हुन्छ भने रिस्टोर हुन्छ। And this is test of aldehyde as well. यो के हो थाहा छ? This is test of aldehyde. यो के हो न त? Test of aldehyde. मतलब पिङ्क कलर देखा पर्यो भने त्यो कम्पाउन्ड एल्डिहाइड हो, पिङ्क कलर देखा परेन भने त्यो कम्पाउन्ड के हो? एल्डिहाइड होइन। सो मलाई भन, what is Schiff's reagent भन, याद गरेर याद। कोही कोहीले रोजानिलिन पनि भन्छ, रोजानिलिन पनि भन्छ, रोजानिलिन। तर म के भन्छु? रोज। मलाई गुलाब मनपर्छ कि, मलाई रोज एकदम म एकदम नजिक छु कि गुलाबसँग, त्यही भएर सुन, यसलाई म के भन्छु? रोज एनिलिन। के भन्छु भने त? रोज एनिलिन हाइड्रोक्लोराइड। कोही कोहीले यसलाई के पढ्छन् थाहा छ? रोजानिलिन। के पढ्छ भन? रोजानिलिन। ल, what is the color of Schiff's reagent भन? Pink colour. के भन? Pink colour. यहाँबाट के गर? SO2 pass गर। SO2 pass गर्यो भने कलरलेस सल्युसन हुन्छ र यो कलरलेस सल्युसनबाट यदि फेरि तिमीले एल्डिहाइड पास गराइरहेछौ भने पिङ्क कलर के हुन्छ? रिस्टोर हुन्छ कि। र सबसे खतरनाक कुरो के हो भन्दाखेरि यो कलरलेस सल्युसनलाई फेरि पिङ्क कलरमा ल्याउने भनेको अल्डिहाइडले मात्रै हो कि। यो कलरलेस सल्युसनलाई फेरि होइन पिङ्क कलरमा ल्याउने भनेको एल्डिहाइडले, अरू कुनै पनि कम्पाउन्डले ल्याउन सक्दैन कि। So this is use to test aldehyde. जस्तो कि एउटा इक्जाम्पल दिइरहेको छु है, एउटा बिकर छ है, एउटा बिकर, अर्को बिकर। एउटा बिकरमा के छ भने अल्डिहाइड, मलाई थाहा छैन कुनमा के छ है, डिस्टिङ्ग्विस गर्नु पर्यो। एउटामा एल्डिहाइड अर्कोमा किटोन छ भने with the help of which reagent? Tollens reagent. With the help of Schiff's reagent, Schiff's reagent. Seema Benedict solution, डीमा Fehling solution. ल न, बेस्ट आन्सर के होला? बेस्ट आन्सर के होला? बी होला। अब दुइटै होला नि यार, टलेन्स पनि त होला नि, टलेन्स पनि बेस्ट होला, सिफ्स पनि बेस्ट होला, दुइटै बेस्ट हो नि। अब तिमीलाई मैले क्वेसन सोध्छु है, 2 + 2 4, 5 + 5 10। ल भन, which is the best answer? भन्नु भन, which is the best answer? भन भन पूजा बस्नेत, which is the best answer? 5 र 5 10, यो अलिक ठुलो छ नि त, ठुलो ठुलो बेस्ट, यस, ठुलो डिरेक्टली प्रोपोर्सनल टु बेस्ट। यो 4 सानो सानो not best. अब मूर्ख, दुइटै बेस्ट हो नि, दुइटै बेस्ट हो नि। त्यस्तै थाहा छ, यो टलेन्स र सिफ्स रिएजेन्ट दुइटै आन्सर हुन्छ, बोथ is the answer. धेरैजना धेरै स्टुडेन्ट यहाँ पनि झुकिरहेको हुन्छ सिफ्स बेस र सिफ्स रिएजेन्ट। अब हामी झुकिँदैनौँ। ल भने सिफ्स बेस भने के हो? के अरे, एल्डिहाइड प्राइमरी अमाइनसँग रियाक्सन गर्दा, जो इमिन भन्छ नि, इमिन एल्डिहाइड प्राइमरी अमाइनसँग रियाक्सन गर्दाखेरि बनेकोलाई हामी के भन्छौँ? सिफ्स बेस भन्छौँ। सिफ्स रिएजेन्ट के भन? रोज एनिलिन, गुलाब एनिलिन। के भन त? रोज एनिलिन। ल भन, गुलाब, के भन त? गुलाब, यस, पिङ्क रोज। के पिङ्क रोज? सिफ्स रिएजेन्टको कलर कस्तो हुन्छ भने पिङ्क कलर हुन्छ के, and it is a dye, magenta dye, magenta dye है। सो रोज एनिलिन, के भन? रोज एनिलिन हाइड्रोक्लोराइड। यसबाट हामी के गर्छौँ? SO2 pass गर्छौँ, सल्युसन के भइदिन्छ? कलरलेस भइदिन्छ होइन। र यो कलरलेस सल्युसनलाई फेरि एल्डिहाइडसँग रियाक्सन गर्यो भने पिङ्क कलर के हुन्छ? रिस्टोर हुन्छ के। पिङ्क कलर के हुन्छ भने रिस्टोर हुन्छ। ल भने यहाँसम्म बुझेको छ भने यस गरी यसलाई फटाफट। यहाँसम्म बुझेको छ भने यो के अरे, यो जुन कम्पाउन्ड छ नि Schiff's reagent, react with aldehydes, react with के भन? एल्डिहाइड्स। यो फ्रुक्टोजहरूको रियाक्सन्समा पढ्नु पर्दैन। अब एउटा सोधिरहेको छ, यो सिफ्स रिएजेन्टले फ्रुक्टोजसँग रियाक्सन गर्छ कि गर्दैन, त्यो चाहिँ त्यो जानकारीमा छैन है। हामीलाई अहिलेसम्म जानकारीमा के छ भन्दाखेरि टलेन्स रिएजेन्टहरू चाहिँ पढ्नु पनि पर्छ ग्लुकोजसँग, यो सिफ्सको फ्रुक्टोजहरूसँगको रियाक्सन पढ्नु पर्दैन है। सो तिमीले चाहिँ यति इन्फर्मेसन राखे पुग्छ कि it react with aldehyde and does not react with ketone. यति अहिलेलाई यति इन्फर्मेसन भए पुग्छ तिमीलाई। So this is all about होइन, this is all about oxidation. एउटा क्वेसनको आन्सर भन त, एउटा क्वेसनको आन्सर भन है। यो पिएचसिएचओ, पिएच होइन, पिएचसिएचओ, यसको नाम के थाहा छ? पिएचसिएचओ भनेको के हो थाहा छ? यो बेन्जल्डिहाइड हो। बेन्जल्डिहाइड रिड्युसेज, बेन्जल्डिहाइड होइन, बेन्जल्डिहाइड रिड्युसेज, बेन्जल्डिहाइड रिड्युसेज। अप्सन एमा टिआर, अप्सन बीमा Fehling solution. Option सीमा के त? सीमा के त? टलेन्स रिएजेन्ट भयो, फेलिङ सल्युसन भयो, अर्को भनेको बेनेडिक्ट सल्युसन भयो, अनि डीमा अल भयो, अल भयो। ल भन, फास्ट आन्सर भन। के अरे, benzaldehyde reduces. Yes, answer is Tollens only. एकदम स्ट्यान्डर्ड क्वेसन हो यो। तर यही क्वेसनमा होइन, मैले बेन्जल्डिहाइडलाई हटाइदिएँ, बेन्जल्डिहाइडलाई हटाइदिएर फर्मल्डिहाइड मैले क्वेसन सोधिरहेको छु। ल, formaldehyde. Now tell me, formaldehyde reduces, formaldehyde reduce. Now the answer is all. Answer के होला? अल होला। ल भने, मजा मजा आइरहेको छ भने यस गर। जस्तो तिमीलाई एल्डिहाइड किटोन जस पहिलाभन्दा कम्पेरिटिभली धेरै सजिलो फिल भएको होला, हो किन भन? पहिलाभन्दा पक्कै सजिलो फिल भएको होला, त्यस्तो मलाई लागिरहेछ, त्यस्तो मलाई यस्तो हल्का भित्रबाट फिल भइरहेछ कि त्यस्तो। मैले प्राञ्जललाई अनम्युट गरेँ। प्राञ्जल शिवाकोटी।
Yes, sir.
मलाई भन त, यो सिफ्स रिएजेन्ट के हो? What is Schiff's reagent? हल्का इमेज बनाउँदा दिमागमा, what is Schiff's reagent?
यो के अरे, रोजानिलिन हाइड्रोक्लोराइड हो, पिङ्क कलरको हुन्छ। अनि SO2सँग रियाक्ट गर्यो भने कलरलेस हुन्छ। अनि त्यसलाई यदि अल्डिहाइडसँग रियाक्ट गर्यो भने त्यो पिङ्क कलर रिस्टोर हुन्छ, अल्डिहाइडको टेस्ट दिन्छ, त्यही हो।
एकैचोटि मेरो दुईटा फोनमा फोन बजिरहेको छ यार, यो कस्तो भयो यार? बज्न देऊ। ल, सो बुझिरहेको छु नि यहाँसम्म? ल, अब हामी के पढ्छौँ भन्दाखेरि oxidation of aldehyde and ketone है। Oxidation of aldehyde and ketone by a strong oxidizing agent. Oxidation of aldehyde and ketone by a strong oxidizing agent. ठिक छ? एल्डिहाइड किटोनको oxidation by strong oxidizing agent. So हामीलाई के थाहा छ भन्दाखेरि र स्ट्रङ अक्सिडाइजिङ एजेन्टमा के के पर्छ तिमीलाई थाहा छ होला। के के पर्छ भन्दा KMnO4 पर्छ, K2Cr2O7 पर्छ, अरू के पर्छ भन त? KMnO4, K2Cr2O7, अनि अर्को भन, अर्को भनेको नाइट्रिक एसिड। नर्मल कन्डिसनमा अक्सिडेसन गर्दैन। ड्रास्टिक कन्डिसनमा के? ड्रास्टिक कन्डिसन भनेको अब हिट गर्नु पर्यो होइन, हिट गर्नु पर्यो, प्रेसर दिनु पर्यो, अनि बल्ल के हुन्छ, के अरे, अक्सिडाइज हुन्छ के। हामी के भन्छौँ? Ketone does not oxidize in normal condition, ketone oxidize only in के भन, ड्रास्टिक कन्डिसन। सो हेर, oxidation of aldehyde ketone by strong oxidizing agent. यो एल्डिहाइड हो, this is aldehyde. यो के हो भन त? This is aldehyde. यो एल्डिहाइडलाई मैले अक्सिडेसन गरेँ, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट भनेको H plus K2Cr2O7। Very simple. विकसँग हुन्छ भने त स्ट्रङसँग नहुने त चान्सै भएन नि। यो सिएचओ कन्भर्ट हुन्छ केमा भने कार्बोक्सिलिक एसिडमा। केमा कन्भर्ट हुन्छ भने कार्बोक्सिलिक एसिडमा। फेरि भन, केमा कन्भर्ट हुन्छ भने कार्बोक्सिलिक एसिडमा। अब यो किटोन म लिइरहेको छु है, यो किटोन हो, ध्यान दिए सुन। किटोनको अक्सिडेसन गरौँ, किटोनको अक्सिडेसन गरौँ H plus K2Cr2O7सँग। मलाई भन त, रुम टेम्परेचर भयो भने के भन्छौ? रुम टेम्परेचर बोल्न, बोल बोल। Room temperature, room temperature no oxidation. Room temperature, high temperature, high temperature and pressure, and this is known as high pressure, high temperature. This is known as drastic condition. So के भन्छ थाहा छ? लेस कार्बन एसिड्स। के भन्छ भने लेस कार्बन एसिड्स। र जहिले पनि अक्सिडेसन गर्दाखेरि यो जुन बन्ड छ नि, यसरी यो बन्डलाई यसरी ब्रेक गर्ने, टट टट टट, यसरी बन्डलाई ब्रेक गर्ने हो। र यो पार्टलाई हामी के गरिदिने? एसिड बनाइदिने हो, एसिड बनाउने हो। यो पार्टलाई हामी के गर्ने? एसिड बनाउने हो। र यो पार्टलाई पनि हामी के गर्ने हो भने एसिड बनाउने हो। जस्तो एउटा इक्जाम्पल दिइरहेको छु है, I'm going to take one example होइन, then you people will realize the concept behind it होइन। सो ल, this is a strong oxidizing agent. ल भने यसलाई मैले के अक्सिडाइज गरेँ, ल ल ल ल ल ल ल ल ल ल, अक्सिडाइज गरेँ। ल भन, how many carbon? Two carbon. So acetic acid बनाइहाल। के बनाउने भने एसिटिक एसिड प्लस यो जुन छ नि, यो एउटा कार्बन छ नि त, this is, there is one carbon.
How many carbon? One carbon. So one carbon acid के हुन्छ? Formic acid. Formic acid. Formic acid भनेको अनस्टेबल हो, फेरि अक्सिडाइज हुन्छ। फर्मिक एसिड भनेको अनस्टेबल हो, फेरि अक्सिडाइज हुन्छ। केमा थाहा छ? केमा थाहा छ? CO2 plus H2O। ल, योभन्दा पहिलाको स्लाइड, योभन्दा पहिलाको स्लाइड, यस, योभन्दा पहिलाको स्लाइड this ल। थाहा छ, रुम टेम्परेचर नो रियाक्सन, तर हाई टेम्परेचर हाई प्रेसर भनेको ड्रास्टिक कन्डिसन हो। यस्तो बेला के चाहिँ रियाक्सन हुन्छ होइन, र हामीले के पाउने हो? लेस कार्बन एसिड पाउने हो क्या, लेस कार्बन एसिड। यो थियो सिमेट्रिकलको बारेमा। अनसिमेट्रिकल आयो भने के गर्ने? यो त सिमेट्रिकल थियो नि त, अनसिमेट्रिकल आयो भने के गर्ने? ल, strong oxidizing agent, drastic condition. अब के हुन्छ भन्दाखेरि तिमीले यसरी यो बन्डलाई यसरी ब्रेक गर्यो भने एसिटिक एसिड, एसिटिक एसिड पायो के। यदि तिमीले बन्डलाई यसरी ब्रेक गर्यो भने, यसरी ब्रेक गर्यो भने, यसरी ब्रेक गर्यो भने, ब्लू लाइनलाई हेर है, यसरी ब्रेक गर्यो भने, यसरी ब्रेक गर्यो भने के पाउँछौ? मिथेनोइक एसिड र प्रोपेनोइक एसिड। सो यहाँ हामीले एउटा रुल एप्लाई गर्छौँ जसको नाम के हो? पपफ्स रुल। के रुल एप्लाई गर्यो भने पपफ्स रुल भन्छ कि। यो पपफ्स रुललाई के भन्छ भन्दाखेरि जहिले पनि होइन, यदि हाम्रो किटोन अनसिमेट्रिकल किटोन हो भने हामीले के गर्छौँ, यो सी डबल बन्ड ओको जुन बन्ड छ नि, यता left right bond, C double bond ओको जुन बन्ड छ नि, सी डबल बन्ड ओको बन्ड, सो या त बन्ड ब्रेक गर्ने हो या त राइटको बन्ड ब्रेक गर्ने हो। बन्ड ब्रेक गरिसकेपछि ध्यान सुन, रुल के हो भन्दाखेरि बन्ड ब्रेक गरिसकेपछि कार्बन डबल बन्ड ओ जुन छ नि, carbon double bond O must contain, carbon double bond O है, carbon double bond O must contain सानो अल्काइल ग्रुप, छोटा अल्काइल ग्रुप। यो रुल हो के। जस्तो कि तिमीले होइन यो बन्डलाई ब्रेक गर्यो भने, हेर यो बन्डलाई यसरी ब्रेक गर्यो भने, यो बन्डलाई यसरी ब्रेक गर्यो भने तिमीले के देखिरहेको छौ? C double bond O, C double bond ओसँग के देखिरहेको छौ भन त? सी डबल बन्ड ओसँग के रहेछ न? Methyl, methyl. यदि तिमीले यो बन्डलाई ब्रेक गर्यो भने, यो बन्डलाई ब्रेक गर्यो भने, ब्लूलाई हेर है, ब्लूलाई, यो बन्डलाई ब्रेक गर्यो भने सी डबल बन्ड ओसँग के देखिरहेको छौ भने इथाइल। सो बन्ड ब्रेक गरिसकेपछि कार्बन डबल बन्ड ओसँग के हुनु पर्यो? सानो अल्काइल ग्रुप हुनु पर्यो। सो मलाई भन त, यो बन्डलाई म फर्स्ट भनिरहेको छु, यसलाई म सेकेन्ड भनिरहेको छु। कुन बन्डलाई ब्रेक गर्ने हो, फर्स्टलाई कि सेकेन्डलाई? कुन बन्डलाई ब्रेक गर्ने भने त फर्स्टलाई कि सेकेन्डलाई भन? सेकेन्डलाई ब्रेक गर्ने हो, सेकेन्डलाई ब्रेक गर्ने। किनभने सेकेन्डलाई ब्रेक गरिसकेपछि तिमीले के देखिरहेछौ? कार्बन डबल बन्ड ओसँग, सेकेन्डलाई ब्रेक गरिसकेपछि तिमीले के देखिरहेछौ? कार्बन डबल बन्ड ओसँग मिथाइल ग्रुप आयो। तिमीले फर्स्टलाई ब्रेक गर्यो भने कार्बन डबल बन्ड ओसँग के आउँछ भने इथाइल ग्रुप आउँछ के। What is the answer? हाम्रो आन्सर के होला भन त? हाम्रो आन्सर के होला? Twice molecules of के भन? Acetic acid. र यो रुल हामी के भन्छौँ? पपफ्स रुल। यसैलाई म सर्टकटमा भन्छु पापा रुल पनि भनिदिन्छु। पापा रुल बुझ्नलाई के भन त? पापा रुल। एउटा कम्पाउन्ड दिइरहेको छु यहाँ है, मलाई यो कम्पाउन्डलाई होइन स्ट्रङ अक्सिडाइजिङ एजेन्टसँग रियाक्सन गर्दाखेरि, यो कम्पाउन्डलाई स्ट्रङ अक्सिडाइजिङ एजेन्टसँग रियाक्सन गर्दाखेरि जता गरे पनि केही फरक पर्दैन, because this is symmetrical. यो के हो भने सिमेट्रिकल हो। कोही कोहीले भन्छ सर मलाई यहाँ मन गरे नि ब्रेक गर्ने, यहाँ गर्छु नि प्लिज, के मलाई गर्न दिनुहोस् न सर प्लिज। सुन, मलाई प्लिज भनेर हुँदैन, मलाई प्लिज भनेर हुँदैन, यहाँ बन्ड ब्रेक गर्न मिल्दैन। अलवेज बन्ड ब्रेक कहाँ गर्ने हो? कार्बन डबल बन्ड ओको साइडमा ब्रेक गर्ने हो। या त तिमीले यहाँ बन्ड ब्रेक गर्नु पर्यो, या त तिमीले बन्ड ब्रेक भनेको यहाँ गर्नु पर्यो। जहाँ पाए त्यही गर्न मिल्दैन के। सिमेट्रिकल हो जता गरे नि भयो के। तर यसमै होइन एउटा मिथाइल ग्रुप मैले जोड दिएँ। अब मलाई भन, यो ग्रिन बन्डलाई ब्रेक गर्ने हो कि ब्लू बन्डलाई ब्रेक गर्ने? फटाफट भन, ग्रिन बन्डलाई ब्रेक गर्ने हो कि ब्लूलाई ब्रेक गर्ने हो? ब्रेक गरिसके कसले भन्छ ग्रिनलाई ब्रेक गर्ने हो? बक्लोल। ग्रिनलाई ब्रेक गर्ने होइन, ब्लूलाई ब्रेक गर्ने हो। ब्लूलाई ब्रेक गर्ने, ब्लू बन्डलाई ब्रेक गर्ने हो। यो ब्लूलाई ब्रेक गर्ने हो, ब्लूलाई। यो बन्डलाई तिमीले ब्रेक गर्यो भने तिमीले के देखिरहेको छौ भन्दाखेरि सी डबल बन्ड ओसँग होइन, सी डबल बन्ड ओसँग के देखिरहेको छौ? मिथाइल ग्रुप देखिरहेको छौ। सो के अरे पपअप्स रुलले के भन्छ भन्दाखेरि बन्ड ब्रेक गर्दाखेरि सी डबल बन्ड ओसँग के हुनु पर्यो? छोटा अल्काइल ग्रुप हुनु पर्यो। बन्ड ब्रेक गरिसकेपछि सी डबल बन्ड ओसँग के हुनु पर्यो? छोटा अल्काइल ग्रुप। थाहा छ? जेनरली एउटा तिमीले जस्तै कि एउटा दुईजना दाजुभाइ छ है, सुने सुन है, ध्यान सुन है, दुईजना दाजुभाइ छ, सँगै बसिरहेको थियो होइन, अनि पछि ऊ हुन्छ नि त दाजुभाइमा के अरे त्यो छुट्टिने प्रोसेसलाई के भन्छ? पछि गएर भन्छ नि त्यो सम्पत्ति विभाजन हुन्छ, के भन्छ? छुट्टिन्छ नि पछि दुइटैको म्यारेज भएपछि। र त्यो छुट्टिने कार्यक्रम भनेको म्यारेज पछि मात्र हुन्छ। अंशबन्डा हुँदाखेरि जो मम्मी हुन्छ नि मम्मी, त्यो मम्मी, यो मम्मी हो, माथि हेर यो मम्मी, तिमी हेर्नु जहाँ पनि हेर्नु, घरहरूमा यतातिर हेर्नु होइन, जहिले पनि मम्मी चाहिँ कतिर जान्छ थाहा छ? छोटा सानो छोरासँग जान्छ कि जहिले पनि होइन, म सानो छोरासँग बस्छु भन्छ कि। फिल गरेको छ कहिले? त्यो एरियाले नि समाजहरूमा यस्तै हुन्छ कि हो। यो सी डबल बन्ड ओ के हो थाहा छ? यो मम्मी हो। सी डबल बन्ड के भने यो मम्मी हो, मम्मी, यो दुईटा छोरा हो, बुझिरहेको छौ? सो यो मम्मी कोसँग जान्छ? सानो छोरासँग जान्छ क्या। ल त्यही भन्न खोजेको कि खासमा। So this is actually Popov's rule. अब मलाई चाहिँ बुझिसक्यो होला तिमीहरूले, कन्सेप्ट बुझिसक्यो होला होइन। नर्मल कन्डिसनमा होइन, नर्मल कन्डिसनमा त अक्सिडेसन हुँदैन होइन, नर्मल कन्डिसनमा है, नर्मल कन्डिसनमा अक्सिडेसन हुँदैन, ड्रास्टिक कन्डिसनमा हुन्छ है। ल सो म के गर्दैछु भन्दाखेरि म 10 मिनटको ब्रेक दिउँ, 10 मिनटको ब्रेक दिउँ कि 5 मिनटको ब्रेक दिउँ भन, अनि त्यसो फेरि कन्टिन्यू गरौँ ल। यसो गर्छु, 5 मिनटको ब्रेक दिन्छु ल, 5 मिनट पानी खानलाई 5 मिनटको ब्रेक, 5 मिनटको ब्रेक, फेरि आउँछु। लिभ नगर, अब तिमीलाई जे ठिक लाग्छ गर, लिभ गर्न मन लाग्यो लिभ गर, म त लिभ गर्दिनँ, म फेरि लिभ गरेर फेरि मलाई नाटक गर्नुपर्छ होइन, सो म चाहिँ लिभ गर्दिनँ होइन, तिमीलाई जे गर्न मन लाग्यो गर होइन। 5 मिनटमा है, मिटिङ एन्ड गर्दिनँ हो, मिटिङ एन्ड गर्दिनँ म।
हेलो हेलो हेलो, कता जानुभयो मान्छेहरू, कता जानुभयो? 92 जना छन्। मान्छे भागे यार, 5-7 जना भागे यार। ल हामी कन्टिन्यू गरौँ। Do you like me to continue or what? Let's continue है। 5 मिनटको पानी खाने ब्रेक थियो, सक्यो। ठ्याक्क एक महिनासँगै हो होइन हामी, होइन? तिमीहरूको अर्ग्यानिक चाहिँ you'll feel like very very simple organic के। अर्ग्यानिक एकदम सिम्पल फिल गर्छौ कि। खालि तिमीहरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि एक मन्थ मसँग चाहिँ 1-1.5 मन्थ होइन, टक्क मजाले हुनु पर्यो। ए तिमीहरूले खाना पनि खाएको छैनौ है। ल, oxidation by SeO2, oxidation by के भन SeO2। एउटा लेखिरहेको छ, म त कहिले खाँदैछु रे। ए अनसिमेट्रिकल कम्पाउन्डको प्रोडक्ट लेखिदिने। यहाँ हेर, अनसिमेट्रिकल कम्पाउन्डको प्रोडक्ट हेर त, यहाँ चेक गर त के छ र। यो अनसिमेट्रिकल कम्पाउन्ड हो। हामीले बन्ड कसरी ब्रेक गर्ने हो मलाई भन। यो फर्स्ट बन्ड, यो सेकेन्ड बन्ड, टेल मी कुन बन्डलाई ब्रेक गर्ने हो? फर्स्ट बन्डलाई कि सेकेन्ड बन्डलाई? फर्स्ट बन्डलाई कि सेकेन्ड बन्डलाई भन? फर्स्ट बन्डलाई, फर्स्ट बन्डलाई ब्रेक गर्ने हो। सुन है, फर्स्ट बन्डलाई ब्रेक गर्ने हो। सो यहाँबाट के भन्छ भने, यहाँबाट के भन्छ? Acetic acid. यहाँबाट पनि के भन्छ थाहा छ? Acetic acid. So two molecules of के भन्ने? Acetic acid, CH3COOH। यहाँ पनि के भन्छ भने CH3COOH, acetic acid, acetic acid. ल अब हामीले oxidation by SeO2, selenium dioxide, selenium dioxide यो इम्पोर्टेन्ट हो है। Oxidation by SeO2, selenium dioxide, selenium dioxide होइन। यसले के गर्छ थाहा छ? यो SeO2ले के गर्छ भन्दाखेरि यो CH2 ग्रुपलाई, यो SeO2ले यो CH2 ग्रुपलाई केमा कन्भर्ट गर्छ थाहा छ? सी डबल बन्ड ओमा। यति हो। CH2 ग्रुपलाई, यो CH2 ग्रुपलाई केमा कन्भर्ट गर्छ भने CH2 ग्रुपलाई सी डबल बन्ड ओमा कन्भर्ट गर्छ के। बुझिरहेछौ? सो एक्जाम्पल हेर, एक्जाम्पल हेर। सो म रियाक्सन गर्दैछु एसिटल्डिहाइड। टेल मी यो एसिटल्डिहाइड हो कि होइन भन। एसिटल्डिहाइडलाई मैले रियाक्सन गरेँ SeO2सँग। यो एसिटल्डिहाइड हो, SeO2सँग रियाक्सन गरेँ। एसिटल्डिहाइडलाई यसरी लेख्न मिल्छ र त? HCH2CHO लेख्न मिल्छ र त? HCH2CHO। यो जुन CH2 group छ नि, यो CH2 group, यो CH2 ग्रुपलाई केमा कन्भर्ट गर्छ भने सी डबल बन्ड ओमा। सो के भन्ने भएर H C double bond O CHO, H C double bond O CHO। यसको नाम के हो थाहा छ? ग्लायोक्जल, ग्लायोक्जल। यो सिएचओ सिएचओ त हो नि। सिएचओ सिएचओलाई हामी के भन्छौँ भन? ग्लायोक्जल। फेरि भन, यो सिएचओ सिएचओलाई हामी के भन्छौँ भन? ग्लायोक्जल। के भन्ने भन? ग्लायोक्जल। त्यसै नेक्स्ट इक्जाम्पल लिउँ, नेक्स्ट इक्जाम्पल लिइहाल। यो एसिटोन हो, this is acetone. एसिटोनलाई रिएक्सन गर।
SeO2 सँग। सो कुनै एक साइड है, या त यताको या त यताको, जताको गरे नि भयो। CH2 ग्रुपलाई केमा कन्भर्ट गर्ने भने सी डबल बन्ड ओमा। सो हेर, एच भयो, सी डबल बन्ड ओ भयो, सी डबल बन्ड ओ भयो, CH3 भयो। So this is CHO, this is C double bond O and this is CH3। कोही कोहीले सोचिरह होला होइन, म यताको CH2 लाई कन्भर्ट गर्छु, यताको के यताको गर्न त के फरक पर्छ ल र? CH3 C double bond O C double bond O H, एउटै कुरा। फेरि कसै कसैको मनमा क्वेसन चलिरह होला, सर यस्तो क्वेसन आयो भने के गर्ने, यस्तो क्वेसन आयो भने के गर्ने, ब्युटानोन आयो भने के गर्ने सर? अब त प्रब्लम भयो नि, यो CH2 लाई कार्बन डबल बन्ड ओमा कन्भर्ट गर्ने कि यो CH2 लाई कार्बन डबल बन्ड ओमा कन्भर्ट गर्ने हो? मलाई भन त, ध्यान दिएर सुन है, जहिले पनि कन्भर्ट गर्दाखेरि तिमीले के गर्नु पर्यो, मोर एसिडिक हाइड्रोजन हुनु पर्यो। मलाई भन, यो फर्स्ट हाइड्रोजन सेकेन्ड हाइड्रोजनमा which hydrogen is more acidic, first वाला कि सेकेन्ड वाला? फर्स्ट वाला कि सेकेन्ड वाला? Which hydrogen is more acidic भन त, फर्स्ट वाला कि सेकेन्ड वाला भन, फर्स्ट वाला कि सेकेन्ड वाला भन। कहाँ सेकेन्ड वाला हो यार, सरी कहाँ फर्स्ट वाला हो यार, सेकेन्ड वाला। सेकेन्ड वाला हाइड्रोजन के हो, मोर एसिडिक, यो मोर एसिडिक हो के, this is more acidic. So यो CH2 ग्रुपलाई के गर्ने हो, यो CH2 ग्रुपलाई के गर्ने हो, कार्बन डबल बन्ड ओमा कन्भर्ट गर्ने हो। यो क्वेसन आउँदा नै आउँदैन, हाम्रो एक्जाममा आउने भनेको एसिटल्डिहाइड हो, हाम्रो एक्जाममा आउने भनेको एसिटोन, ब्युटानोन आउँदा नै आउँदैन, त्यही पनि मैले भनिदिएको, है। H carbon double bond O, carbon double bond O, CH2 CH3। ल यहाँसम्म बुझाएको छ भने यस गरिहाल्नु फटाफट। So this is all about अक्सिडेसनको package, सक्यो oxidation. So this is all about होइन अक्सिडेसनको प्याकेज, अक्सिडेसनवाला सक्यो, ठिक छ। सो अब म के गर्दैछु तिमीहरूलाई होइन, केही क्वेसन्सहरू प्र्याक्टिस गराइरहेको छु, केही क्वेसन्सहरू म प्र्याक्टिस गराइरहेको छु र अझ धेरै क्वेसन्सहरू बाँकी छ प्र्याक्टिस गराउन होइन। अझ धेरै क्वेसन्सहरू प्र्याक्टिस गर्न बाँकी छ। म के गराइरहेको छु तिमीलाई, ऊ गराइरहेको छु है, के गराइरहेको छु थाहा छ? के गराइरहेको छु भन त? स्लाइड प्रेजेन्ट गर्दैछु है। कि मलाई 3-4वटा क्वेसन अझ राख्न दिन्छौ? एक मिनटमा कोही 3-4वटा क्वेसन राखिहाल्छु अनि मजाले प्रेजेन्ट गरौँ है। म 3 मिनटको टाइम देऊ न, म 3 मिनटमा 3-4वटा राम्रो क्वेसन राखिहाल्छु के। 3 मिनट टाइम देऊ है, 3 मिनट है।
Hello, hello. नवीन सरले फोन गर्नुभएको थियो, नेममा क्लास किन लिनु भनेर। सो ल, अब म पावर पोइन्ट प्रेजेन्टेसन गर्दैछु। तिमी सबैजना मेसेज गर्दाखेरि उता मेसेज गर्नु ल। कहाँ मेसेज गर्ने भन त? तिमीहरूले मेसेज गर्दाखेरि कहाँ मेसेज गर्ने, फटाफट भन त। नेपमा। यस, तिमीहरूले मेसेज गर्दाखेरि कहाँ मेसेज गर्ने? नेपमा। सबैजनालाई मलाई मेसेज गर्दाखेरि नेपमा मेसेज गर है। यता राम्रो मेसेज गर्यो भने म देख्दिनँ है मेसेज अब। So we are going to practice 20-25 questions, best questions है एल्डिहाइड किटोनको, एन्ड not के अरे hard questions. It's very simple question and it's like हाम्रो एक्जाममा आउने टाइपको, सिईको एक्जाममा आउने टाइपको क्वेसन्सहरू, +2 लेभलको questions, not much hard questions. र म तिमीलाई भोलि होइन, मैले भोलि मेरो नेममा क्लासेस छ क्या, आइसोमरिजम, त्यो बच्चाहरूले पढाउने। सो त्यो क्लासेसको नि स्लाइड देखाउँछु तिमीहरूलाई। ल, सबैजनाले ऊ देखिरहेको छु, हेर त। ऊ आयो, हेर त एकचोटि। स्क्रिन आइसक्यो होला, चेक गर त। ल, यो क्वेसनबाट हेर। सो क्वेसन नम्बर 100बाट हेरौँ है, सबैजना हेर। आन्सर्सहरू नेपमा मेसेज गर्नु है, तिमीहरू नेपमा मेसेज गर्नु है। सबैजना मेसेज कहाँ गर्ने भने नेपमा। ल सुन। So acetone react with Grignard reagent to form acetone. कसले कसले बी लेखेर बसिरहेको छ? को हो रे बी लेख्ने मान्छे? यो त एकदमै पपुलर क्वेसन हो नि। Acetone react with Grignard reagent. Acetone भनेको किटोन, किटोनले के दिन्छ? Tertiary alcohol. किटोनले के दिन्छ भने tertiary alcohol. Answer is A. Ketone gives के tertiary. Next question. Which of the following does not give brick red PPT with Fehling solution? Which of the following होइन does not give brick red PPT with Fehling solution? Does not give brick red PPT with Fehling solution. Formalin दिन्छन्। फर्मेलिन भनेको फर्मल्डिहाइड त हो नि। एसिटल्डिहाइड गिभ डी ग्लुकोज। अरे यो डी भनेको यो नोमेनक्लेचर हुन्छ कि, यो ग्लुकोजले दिन्छ कि दिन्न? दिन्छ। एकजनाले मैले सोधेको थिएँ कि नेम पढाउने बेलामा, अफलाइन क्लासेसको बेला, यो डी भनेको के हो? What is the meaning of this? यो डी भनेको के हो? त केटाले सर डी भनेको डाबर ग्लुकोज। अब यो डाबर ग्लुकोज होइन, this is not Dabur, यो छुट्टै के कुरा है। यसको आन्सर के हो भने एसिटोन हो, acetone, acetone. Next, which of the following compounds will show positive silver mirror test? Which of the following compounds होइन, which of the following compounds will show positive silver mirror test? Positive. मलाई फर्मिक एसिडले दिन्छ कि दिन्न? दिन्छ। फर्मिक एसिडले दिन्छ। फर्स्ट कम्पाउन्डलाई हेर, फर्स्ट कम्पाउन्ड सिएचओ भनेपछि अल्डिहाइड भयो। सिएचओ देख्ने बित्तिकै यो के हो थाहा छ? अल्डिहाइड हो। सो फर्स्ट कम्पाउन्ड के हो भने अल्डिहाइड हो, दिन्छ। फर्स्ट कम्पाउन्ड के हो भने एल्डिहाइड हो, दिन्छ। सी भनेको फर्मिक एसिड दिन्छ र यो भनेको एल्फा हाइड्रोक्सी किटोन हो। बीमा हेर त, बी भनेको एल्फा हाइड्रोक्सी किटोन हो। So B is actually alpha hydroxy ketone. So the answer is all, answer is all. Next, which of the following compound does not react with phenyl hydrazine? Phenyl hydrazine भनेको अमोनिया डेरिभेटिभ हो। फिनाइल हाइड्राजिन भनेको अमोनिया डेरिभेटिभ, फिनाइल हाइड्राजिन भनेको अमोनिया डेरिभेटिभ। पाँचवटा हुन्छ नि त। एसिटल्डिहाइडसँग रियाक्सन गर्छ, इथेनल भनेको एसिटल्डिहाइड, एसिटोनसँग गर्छ, एसिटोफिनोनसँग गर्छ। The answer is ethanol, इथानोलसँग गर्दैन। Next, which of the following does not give brick red PPT with Fehling solution? Does not give brick red PPT with Fehling solution. Formalin, acetaldehyde, यो त अघि पनि आएको थियो होला। Acetone is the right answer. Next, glucose form a silver mirror test with Tollens reagent. ठिक छ, glucose form Silver mirror test with Tollens reagent. This shows the presence of, this shows the presence of भन ketonic group, acidic group, alcoholic group, aldehydic group. Answer के भन? Aldehydic group. को रे बी भन्ने मान्छे? रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ भन त। टक्क पढ्यौँ, क्वेसन गरिरहेछौँ, हेर न, टक्क पढ्यौँ, टक्क क्वेसन गरिरहेछौँ। And this is not like हाम्रो नेपाल टाइप क्वेसन हो, होइन? Reduction of aldehyde, reduction of aldehydes with red phosphorus and HI. मोक्ष प्राप्ति भइरहेछ। यस, रिडक्सन अफ एल्डिहाइड होइन, रेड फस्फोरस प्लस HI भनेको थाहा छ नि, ए टाइप। ए टाइपले के गर्छ? सबै एल्डिहाइड किटोनलाई केमा कन्भर्ट गर्छ? अल्केनमा कन्भर्ट गर्छ के। So reduction of aldehyde ketone, red phosphorus एचआईले के गर्छ? कार्बन डबल बन्ड ओलाई CH2 मा भनेको अल्केनमा कन्भर्ट गर्छ। Answer is C. Next, which reaction yield Bakelite? Which reaction yield Bakelite होइन? यो थाहा छ नि, फिनोल प्लस फर्मल्डिहाइड। यो पढ्न बाँकी छ हामीले, यो पढ्न बाँकी छ होइन, तर हामी पढिहाल्छौँ, अहिले पनि गरिहालौँ न। फिनोल प्लस फर्मल्डिहाइडले के दिन्छ भने Bakelite. Phenol formaldehyde Bakelite. Benzaldehyde होइन, react with methyl amine to give, so this is benzaldehyde, C6H5 carbon double bond OH, this is benzaldehyde. Methyl amine भनेको यो हो, CH3NH2, so this is methyl amine. Benzaldehyde methyl amine, ल पानीलाई डब्बामा हालिदिने त हो नि। सो के भन्ने भयो? कार्बन डबल बन्ड एन, यहाँ के आउँछ? CH3, यहाँ के आउँछ? C6H5, यहाँ के आउँछ? एच। सो आन्सर के आउँछ थाहा छ? आन्सर। र यसलाई हामी के भन्छ भन? सिफ्स। यसलाई हामी के भन्छ भन त? सिफ्स भनौँ भने के भन्ने भन? सिफ्स बेस। यसलाई हामी के भन्छ भन? Schiff's base. So answer के होला भने, हाम्रो आन्सर के होला भने सी होला। C is the right answer. Which of the following aldehyde can give Cannizzaro reaction with base? Answer D. D is the right answer होइन। Cannizzaro reaction alpha H नहुने aldehyde, alpha H नहुने aldehyde. सुन, formalin is an aqueous solution of, मैले भनेको थिएँ formalin is aqueous solution of के भनौँ? फर्मल्डिहाइड भनेको थिएँ नि त। फर्मेलिन is aqueous solution, को हो रे फर्मिक एसिड भन्ने मान्छे? को हो रे? Formalin is aqueous solution of के भनौँ? फर्मल्डिहाइड। मेरो आवाज सुनिरहेछौ? यस। अब हेर यहाँ सुन, यो क्वेसन हेर है। फेलिङ सोल्युसन होइन, Fehling solution is a mixture of two solutions. Fehling solution is a mixture of two solutions होइन। One solution contains CuSO4, other contains Fehling solution. Fehling solution is a mixture of two solutions. One solution contain aqueous copper sulfate को solution, another solution contains के भन? Sodium potassium tartrate. So यो चाहिँ नेक्स्ट स्लाइडमा छ है, यहाँ हेर, नेक्स्ट सोल्युसन कन्टेन होइन, सो सोडियम पोटासियम टार्ट्रेट स्ट्रक्चरै सोधिदिएको छ क्या, त्यो मैले स्ट्रक्चर बनाइदिएको थिएँ अघि। सोडियम पोटासियम टार्ट्रेट हेर, sodium potassium, sodium potassium tartrate, answer D. बुझिरहेको छौ? Cyanohydrin of which of the following forms lactic acid? Acetaldehyde. यो त घोकि नै सक्यो होला। Aromatic aldehyde, aromatic aldehyde in the presence of cyanide ion. थाहा छ केसिएन भनेको के हो थाहा छ? सिएन माइनस हो, cyanide ion. Aromatic aldehyde, aromatic aldehyde in presence of cyanide ion as a catalyst are converted to acyloins. Acyloins भनेको बेन्जोइन्स, एसाइलोइन्स भनेको benzoins. This reaction is called benzoin condensation. Acyloin भनेको benzoin. Next, acetal is produced by reacting alcohol in presence of dry HCl with, मलाई यो एसिटल भनेको कुन कम्पाउन्डबाट बनाउनु मिल्छ भन? एल्कोहललाई रियाक्सन गर्ने, केसँग रियाक्सन गर्ने भन त? एल्डिहाइडसँग। केसँग रियाक्सन गर्ने भन? एल्डिहाइडसँग। त्यसको आन्सर के होला भन? एसिटल्डिहाइड। के आन्सर होला भन? एसिटल्डिहाइड। यस्तै क्वेसन आउने हो, don't expect कि योभन्दा गाह्रो क्वेसन जाँचमा आउँछ कि, don't expect. Acetone is oxidized by, मलाई भन त एसिटोन is oxidise by होइन, टलेन्स भनेको माइल्ड अक्सिडाइजिङ एजेन्ट हो, फेलिङ भनेको माइल्ड अक्सिडाइजिङ एजेन्ट हो, बेनेडिक्ट भनेको mild oxidize. Answer is C, acidic dichromate solution. त्यो पनि कस्तो कन्डिसनमा भन त? नर्मल कन्डिसन कि ड्रास्टिक कन्डिसन भन त? नर्मल कि ड्रास्टिक भन? ड्रास्टिक। नर्मल कि ड्रास्टिक भन? Drastic. Next, which of the following aldehyde is होइन, which of the following aldehyde is most reactive towards nucleophilic addition reaction? Which of the following aldehyde is most reactive towards Nucleophilic addition reaction. हाम्रो आन्सर के हुन्छ? CCl3CHO। CCl3CHO भनेको के हो भनेको स्ट्रङ इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। यो ग्रुप भनेको स्ट्रङ इलेक्ट्रोन विथड्रइङ ग्रुप हो, जसले गर्दा के हुन्छ, यो कार्बनमा के हुन्छ? More concentration of positive charge, more concentration of positive charge, rate of reaction के हुन्छ? फास्ट हुन्छ। अब हेर, C6H5CHO, यो हाइड्रोजन साइनाइड र हामीले के पाउने? यो कम्पाउन्ड पाउने हो। मलाई यो कम्पाउन्डमा तिमीले के देखिरहेछौ? यो कम्पाउन्डमा तिमीले के देखिरहेछौ? सुन सुन सुन, यो कम्पाउन्डमा यो जुन कार्बन छ नि, यो carbon, the product would be, होइन होइन होइन, अप्टिकली एक्टिभ होइन, सुन्न पहिला सुन्न। यो जुन कार्बन छ नि, यो कार्बन के हो? Chiral carbon. यो कार्बन के हो थाहा छ? काइरल। यसको दुइटै फर्म बन्छ के, यसको दुइटै फर्म बन्छ। के के फर्म बन्छ थाहा छ? डी फर्म पनि बन्छ र यसको एल फर्म पनि बन्छ के, स्मल डी स्मल एल पनि बन्छ के। यसको डी फर्म पनि बन्छ, यसको एल फर्म पनि बन्छ के, डी पनि बन्छ, एल पनि बन्छ। फेरि भन, डी पनि बन्छ, एल पनि बन्छ, डी पनि बन्छ र एल पनि बन्छ र इक्वल कन्सन्ट्रेसनमा बन्छ के, इक्वल कन्सन्ट्रेसन। यदि कुनै पनि रियाक्सन भइरहेछ र त्यो रियाक्सन तिम्रो प्रोडक्टमा काइरल कार्बन छ, त्यसको दुइटै फर्म बन्छ के, डी फर्म पनि बन्छ होइन, 50% के भन्छ? डी भन्छ, 50% के भन्छ? एल भन्छ। सो यो मिक्सचर एज अ होल के हुन्छ थाहा छ? यो मिक्सचर एज अ होल के हुन्छ? अप्टिकली इनएक्टिभ। र यस्तो मिक्सचरलाई हामी के भन्छौँ? रेसमिक मिक्सचर भन्छौँ। यस्तो मिक्सचरलाई हामी के भन्छ? रेसमिक मिक्सचरलाई अर्को नाम के हो? रेसिमेट हो के। यसको अर्को नाम के हो? रेसिमेट। यसको आन्सर ए हो। यो चाहिँ हाम्रो लेभलभन्दा माथिको क्वेसन हो, यो हाम्रो लेभलमा आउँदा नि आउँदैन होला, यो हाम्रो लेभलभन्दा माथिको क्वेसन हो। त्यही पनि यो क्वेसन यदि कसैले बुझेको छैन भने म अन्तिममा डिस्कस गरौँला है, अहिले सबैको टाइम लस नगरौँ, अन्तिममा डिस्कस गरौँला। ल, the IUPAC name of acetone, एसिटोनको IUPAC नाम के भन? Propanone. Formaldehyde react with methyl magnesium bromide gives, ल न फर्मल्डिहाइड कसले भन्छ? एसिटिक एसिड भनिरहेको छ यार। 57 को आन्सर भन न, 57 को आन्सर के हुन्छ थाहा छ? Formaldehyde, formaldehyde answer is ethyl alcohol, ethanol, ethyl alcohol, ethanol, 1 degree भन्छ। यहाँ हेर, which of the following react differently with HCHO 2 2 2 2 2? यो रियाक्सन विथ अमोनिया पढाउन बाँकी छ है, यो हामी यसले गरौँ। यसको आन्सर अमोनिया हुन्छ, यसको आन्सर अमोनिया हुन्छ। यो पढाउन बाँकी छ, हामी पढौँला है। Clemmensen reduction of ketone is carried out in, Clemmensen reduction of ketone is carried out in, Clemmensen reduction भनिरहेको छ है, Clemmensen, zinc amalgam, conc HCl, D. Propanal, propanal भनेको के हो थाहा छ? प्रोपेनल भनेको CH3 CH2 CHO, propanal on treatment with dilute sodium hydroxide, यो मैले पढाइसकेको छु, अल्डोल रियाक्सन हो, अल्डोल रियाक्सन हो। तिमीलाई कार्बोनाइन यसरी बनाउनु पर्छ कि याद गर त, यहाँ चाहिँ कार्बोनाइन बनाउने हो र यो मोलिक्युललाई के गर्ने हो? नेक्स्ट मोलिक्युलमा गएर के गर्ने हो? जोड्ने हो। सो यसको आन्सर के हुन्छ? सी हुन्छ कि। 65 को आन्सर के हुन्छ? सी हुन्छ। 66 H2PT, tell me यो H2PT ले के गर्छ भन त? यो H2PT ले के गर्छ? किटोनलाई केमा सेकेन्डरी एल्कोहलमा कन्भर्ट गर्छ। यो जुन कार्बन डबल बन्ड ओ छ नि, यो कार्बन डबल बन्ड ओ, यो कार्बन डबल बन्ड ओ केमा कन्भर्ट हुन्छ? CHOH मा, CHOH मा। सो यसको अप्सन्स अर्को पेजमा छ है। The product of the reaction H2PT, यो ल भने आन्सर के होला? एबिसिडीमा आन्सर भन त, एबिसिडीमा आन्सर के होला? फटाफट भन। Yes, the answer is C. Answer के होला? सी होला। Identify the product Y in the sequence, identify the product Y in the sequence. ल एसिटल्डिहाइड CH3MgBr X भन्यो, एक्स कम्पाउन्ड तिमीले हाइड्रोलाइसिस गर्यो ल भने के भन्छ ल भन त? एसिटल्डिहाइड दिइरहेको छ भने के भन्छ भने 2 डिग्री एल्कोहल भन्छ। के भन्छ भने 2 डिग्री एल्कोहल, आइसोप्रोपाइल एल्कोहल। दिव्यता उप्रेतीको आन्सर राइट छ है। आइसोप्रोपाइल एल्कोहल भनेको answer C, answer C. Simple reaction त हो नि, isopropyl alcohol, answer C. Next, which of the following organic compound exhibit positive Fehling test as well as iodoform test? थाहा छ पुरै केमिस्ट्रीमा एउटा मात्र कम्पाउन्ड छ के, which is acetaldehyde. यसको नाम के हो थाहा छ? एसिटल्डिहाइड। पुरै केमिस्ट्रीमा there is only one compound which is acetaldehyde, जसले दुईटै टेस्ट पोजिटिभ दिन्छ के, फेलिङ टेस्ट पनि पोजिटिभ दिन्छ र आइडोफर्म टेस्ट पनि के दिन्छ? पोजिटिभ।
फेलिङ टेस्ट पोजिटिभ र आइडोफर्म टेस्ट पनि के हुन्छ त? पोजिटिभ। आन्सर के हुन्छ? डी हुन्छ यसको आन्सर। 69 को आन्सर के हुन्छ? D. 75, reduction of C double bond O to CH2। Carbon double bond O लाई कन्भर्ट गर्नु पर्यो CH2 मा। थाहा छ नि, carbon double bond O CH2 तिनटा याद गर, zinc amalgam conc HCl, NH2 NH2 KOH, red phosphorus HI. So reduction of C double bond O to CH2 can be carried out with के होला भन त? NH2 NH2 KOH। Which of the following pair is not correctly matched? Not है, not correctly matched. Clemmensen reduction मा C double bond O convert हुन्छ केमा? CH2 मा, match. Wolff Kishner reduction C double bond O convert हुन्छ CH2 मा, तर यहाँ के दिइरहेछ? CHOH दिइरहेछ, एल्कोहल दिइरहेछ, not match. This is the answer. Which the following reagent carbonyl compound shows addition cum elimination? याद गर, एडिसन कम इलिमिनेसन। अब कसले डी लेखेर बसिरहेको छ? पूजा बस्नेत। एडिसन कम इलिमिनेसन भनेको reaction with ammonia derivative, reaction with ammonia derivative याद गर न। सुरुमा न्युक्लियोफाइलको के अरे अट्याक हुन्छ, त्यसपछि पानी निक्लिन्छ नि त, एडिसन प्लस इलिमिनेसन। याद गर त, मैले पढाएको थिएँ नि, मेकानिजमै पढाएको थिएँ। यो RC double bond OH र यो this is ammonia derivative. याद गर्न यार, यो अमोनिया डेरिभेटिभ हो। यसले के गर्छ? पहिला अट्याक गर्थ्यो, न्युक्लियोफिलिक अट्याक हुन्थ्यो, त्यसपछि के हुन्छ? वाटर मोलिकुल त्यहाँबाट भाग्थ्यो कि। यो ब्रेडिज हो, यो Brady's reagent. Answer is B. ल भन, यो क्वेसन स्टार क्वेसन हो किन? बराबर भन। धेरैलाई होइन रियाक्सन विथ अमोनिया डेरिभेटिभ चाहिँ पढ्या हुन्छ, तर त्यो कुन टाइप अफ रियाक्सन त्यो चाहिँ थाहा हुँदैन कि। यो एचसिएन भयो, एचसिएन अनि एल्कोहल आरएमजिएक्स, यो भनेको न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। अनि रियाक्सन विथ अमोनिया डेरिभेटिभ भनेको nucleophilic addition reaction followed by elimination. So which of the following reagent carbonyl shows addition cum elimination? Answer is Brady's reagent. Brady's reagent भनेको अमोनिया डेरिभेटिभ भनेको 2,4-DNP. Aniline react with which of these to form Schiff's base? Aniline react with which of these to form Schiff's base? Answer के होला भने benzaldehyde. Answer के होला भने benzaldehyde. B benzaldehyde. Next. यहाँ है, CH3 CHO र यो HCHO, यो क्रस केनिजारो छ, यसरी क्रस एल्डोल छ है। This is cross aldol. ल भन, क्रस एल्डोल गर, त्यसपछि के गर? HCN सँग रियाक्सन गरेर हाइड्रोलाइसिस पनि गर। HCN सँग रियाक्सन गरेर हाइड्रोलाइसिस पनि गर के। ल गर त, के हुन्छ ल भन। The previous screen, previous screen, त्यसपछिको स्क्रिन। ल गर त, फटाफट गर। 108को आन्सर के हुन्छ ल फटाफट भन। पहिला क्रस एल्डोल रियाक्सन गर के। ल बी निकाल्यो, दिव्यता उप्रेतीले सी निकाल्यो, पूजा बस्नेतले ए निकाल्यो, कसैले डी पनि निकाल्देऊ। 108को आन्सर नितु शाहले ए हो, अनिसा बोगाटी सी हो, चन्द्रिका सी हो। ल मैले पूजा बस्नेतलाई अनम्युट गरेको छु, के गर्यो पूजालाई भन। ए निकाल्नेले भन्नु पर्यो के गर्यो। मैले उत्साह मुल्मीलाई अनम्युट गरेको छु ल।
Hello sir.
के गर्यो भन।
मैले पहिला सुरु एसिटल्डिहाइडबाट एउटा प्रोटोन निकालेँ, कार्बानायन बनाएँ, अनि त्यसबाट अट्याक गराएँ।
भेरी गुड, प्रोसेसबाटै गयो है, प्रोसेसबाटै गयो है तिमी, भेरी गुड।
होइन, डाइरेक्ट त्यो वाटर डब्बाबाट निकाल्दा पनि हुन्छ।
ए डब्बा, पानीको डब्बामा निकाले नि भइहाल्यो नि होइन। सो हामीले ओ लिँदाखेरि फर्मल्डिहाइडबाट लिनु पर्यो, अनि एसिटल्डिहाइडबाट के लिने हो भन?
हजुर।
H2 लिने हो। सो तिमीले यस्तो गर्यो, सो तिम्रो प्रोडक्ट यो CH2 double bond CH CHO भन्यो होइन।
हजुर।
हजुर।
ए बनायो तिमीले, होइन?
हजुर।
This is product. So this is A product. अब के गर्यो भने एचसिएनसँग रिएक्सन गर्यो। HCN react with aldehyde, HCN react with aldehyde र यसको आन्सर के हुन्छ? CH2 double bond CH, CH OH र साइनाइड गर्यो र यो साइनाइडलाई फेरि हाइड्रोलाइसिस पनि बनिरहेछ। सो साइनाइडलाई केमा कन्भर्ट गर्यो भने कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्यो। यही गरेको गरेन भन?
हजुर।
Yes, this is the right answer. Simple त थियो नि यार। So this is actually mixture of two question के। This is actually mixture of two questions. एउटा भनेको एल्डोल रियाक्सन थियो, क्रस एल्डोल थियो, एउटा थियो cross aldol followed by heat थियो के। अनि त्यसपछि के थियो? Reaction with HCN followed by hydrolysis थियो। So this is actually mixture of two questions के। सो आन्सर ए बुझ्यो। Next, which of the following will distinguish ethanol from benzaldehyde? मलाई भन्नु त, इथेनल प्लस बेन्जल्डिहाइड, दुईटा बिकर छ है। एउटा बिकरमा इथेनल छ, अर्को बिकरमा के छ थाहा छ? एसिटल्डिहाइड, बेन्जल्डिहाइड छ है। एउटामा चाहिँ इथेनल CH3CHO, अर्कोमा के छ भने बेन्जल्डिहाइड। अब मलाई भन, which of the following will distinguish ethanol from benzaldehyde? Very very important question. थाहा छ यो के हो भन त? यो एमा के हो? एमा भनेको टिआर हो, टिआर, टलेन्स रिएजेन्ट। टलेन्स रिएजेन्टलाई डिस्टिङ्ग्विस गर्न मिल्दैन because Tollens reagent react with all aldehydes and gives silver mirror के। 2,4-DNP, 2,4-DNP react with all aldehydes, react with all ketones and gives orange color. Sodium bisulfite react with all aldehydes, whether it is aliphatic or aromatic, and gives white crystal. थाहा छ यो भनेको यो फेलिङ सोल्युसन ए हो, यो फेलिङ सोल्युसन ए हो। र यो के हो थाहा छ नि? अल्कलाइन भनेको थियो नि, फेलिङ सोल्युसन बी हो। यो दुइटैको मिक्सरलाई हामी के भन्छौँ? फेलिङ सोल्युसन भन्छौँ। So Fehling solution react with aliphatic aldehyde, does not react with aromatic aldehyde. थाहा छ हाम्रो क्वेसनमा डिरेक्ट फेलिङ सोल्युसन दिएको छैन, त्यसको त के अरे ऊ कम्पोनेन्ट दिएको छ के। त्यो धेरै बुझ्दै बुझ्दैन यो के हो, यो के हो, यो जसले राजेश सरको लेक्चर ल्याएको हुँदैन, के हो के हो यो, त्यही भएर लेक्चर लिनुपर्छ के, बुझ्यौ नि? मजाक गरेको थिएँ यार, सुन यार। यसको आन्सर के हुन्छ थाहा छ? सी हुन्छ के। थाहा छ यो सी कम्पाउन्ड होइन, यो C compound react with ethanol and gives red PPT. यो C compound does not react with benzaldehyde. ल भन, थाहा छ यो अहिले तिमीलाई भर्खर भर्खर पढाएछ सजिलो जस्तो फिल हुन्छ कि, एक महिनापछि डेढ महिनापछि बल्ल यही क्वेसन गाह्रो भइदिन्छ कि, भुलिदिन्छौ कि तिमी। अहिले पो भर्खर भर्खर पढिरहेको छ, सजिलो भइरहेछ कि। केही त बोल न यार, हो केही न यार। ल next question, oxidation of propanone, oxidation of propanone with selenium oxide produces. ल this is propanone. Tell me यो प्रोपेनोन हो किन भन? यो प्रोपेनोन हो किन? SeO2। अनि यार यो प्रोपेनोन होइन यार, यो CH3 हुन्छ है। CH3 C double bond O propanone. यहाँबाट के गर भन्दाखेरि CH2 ग्रुपलाई C double bond ओमा कन्भर्ट गरिदियो। H carbon double bond O, H carbon double bond double bond O CH3, H carbon double bond O double bond O, हेर न, H carbon double bond O double bond O double bond O CH3 भनेको CHO CO CH3 is the right answer, answer C. फेरि कोही कोही यहाँ दिमाग लगाइरह होला, अप्सन सीमा त यस्तो दिएछ त, फेरि राजेशले के लेख्नु भएको? अप्सन सी त यस्तो पो छ त, अब एउटै कुरा छ त। नेक्स्ट, सिफ्स बेस, यहाँ र Schiff's base and Schiff's reagent are. मलाई भन, सिफ्स बेस र सिफ्स रिएजेन्ट भनेको दुइटै फरक फरक कम्पाउन्ड हो के, केही रिलेसन छैन क्या दुइटैमा केही, they are different compounds. यस्तो नि क्वेसन आउँछ कि they are different compounds and which of the following reagent can distinguish acetaldehyde and benzaldehyde? ल भन, which of the following reagent can distinguish acetaldehyde? अघिकै क्वेसन टाइपको, answer is Benedict solution and this is the end of the slide. ल सबैजना मेसेज गर्दाखेरि अब कहाँ मेसेज गर्ने हो? राजेश सरमा मेसेज गर्ने है। You people came to Rajesh sir, come to Rajesh sir है। केम टु रे अङ्ग्रेजी पनि। ल।
So hope you people have enjoyed today's session होइन। सो यो मैले के गरेको छु भन्दाखेरि सबै क्वेसन मैले इन्डियन बुकबाट होइन, इन्डियन एक्जाममा आएको क्वेसन्सहरू गराइरहेको छु। हेर, यो सबै क्वेसन्सहरू मैले होइन यो इन्डियन एक्जाममा आएको र इन्डियन एक्जाममा आएको क्वेसन्सहरू ध्यान दिएर सुन है। इन्डियन एक्जाममा आएको क्वेसन्सहरू अलवेज के हुन्छ, मोर इम्पोर्टेन्ट हुन्छ है। इन्डियन एक्जाममा आएको क्वेसन्सहरू अलवेज के हुन्छ, मोर इम्पोर्टेन्ट हुन्छ नेपालको लागि। So hope you people have enjoyed today's session. र सुन, यो एल्डिहाइड किटोनमा यो सकिया छैन, यो क्वेसनको सिलसिला सकिया छैन। यसमा अब मेरो एउटा लेक्चर अझ बाँकी छ, प्रिपरेसनवाला लेक्चर बाँकी छ कि preparation of aldehyde and ketone बाँकी छ। त्यसपछि यो टपिक सकिहाल्छ। त्यसपछि यो खासै यो टपिकमा दम छैन होइन, यो टपिक सकिहाल्छ। अनि भोलि सकिहाल्छ यो टपिक। अनि भोलि हाम्रो क्लास है, भोलि हाम्रो क्लास 10:15 मा हुन्छ है। भोलि हाम्रो क्लास 10:15 मा हुन्छ। भोलि हाम्रो क्लास 10:15 मा हुन्छ है। किनभने 10 बजेर 5 मिनटसम्म, 10 बजेर 10 मिनटसम्म मेरो नियममै क्लास छ कि। सो भोलि हाम्रो क्लास के हुन्छ, 10:15 मा हुन्छ। हुन त म ग्रुपमा पनि हालिदिन्छु होइन, लेखिदिन्छु 10:15 मा हुन्छ भनेर। र अब अझ हामीले 40-50 वटा क्वेसन गर्न बाँकी छ कि, अझ हामीले होइन 40-50 वटा क्वेसन गर्न बाँकी छ है, 40-50 क्वेसन बाँकी छ। अनि त्यसपछि जो सकिन्छ। सो मैले तिमीहरूलाई क्वाड गराउँछु भनेको थिएँ, म गराइरहेको छु सकिन भन। मैले क्वाड मजाले गराइ, यही त हो नि क्वाड भने यार, क्वाड भने यही त हो नि यार। र थाहा छ, त्यसपछि हाम्रो कोर्स यदि अलिक चाँडै सक्यो भने फाइनल क्वाड पनि गराउँछु तिमीहरूलाई म। फाइनल क्वाड के हुन्छ नि, ऱ्यान्डम क्वाड, 10वटा अर्ग्यानिकको क्वाड होइन, त्यसमा ऱ्यान्डम च्याप्टर्सहरू हुन्छ कि। हाम्रो अर्ग्यानिकको च्याप्टर सकिसकेपछि है पुरा ऱ्यान्डम क्वाड गराउँछु कि। नेम रियाक्सनवाला क्लास है, नेम रियाक्सनवाला क्लास कहिलेदेखि गरौँ भन त, तिमीहरूले जहिलेदेखि भन्यो त्यहिलेदेखि गरौँला होइन। नेम रियाक्सन्सवाला क्लास है स्याटरडे गरौँ, स्याटरडे गरौँ अनि भोलि त गर, भोलि चाहिँ मलाई नेम जानु छ कि, सो भोलि अलिक भ्याउँदैन, पर्सिबाट गरौँ त्यसो भए। आज कुन दिन हो? आज कुन दिन हो? वेडनेसडे हो। यसो गरौँ न त, स्याटरडे होइन 4-5 घन्टा गरौँ ल, जे पर्ला पर्ला ल, 4 घन्टा गरौँ। रेडी? र टाइम अहिले फिक्स गरिहालौँ, फेरि न त ऊ मात्र हुन्छ कि। आज रोटेसनल डाइनामिक्सको लिङ्क एकछिनमा आउँछ, ग्रुपमा आउँछ है। रोटेसनल डाइनामिक्सको लिङ्क एकछिनमा आउँछ है। स्याटरडे नेम रियाक्सन्सको क्वाड हामी 4-5 घन्टै गरौँ, के अरे नेम रियाक्सन्सको होइन 3 आवर्स, डेढ डेढ घन्टाको, डेढ डेढ घन्टाको दुईवटा क्लास गरौँ कि, डेढ डेढ घन्टाको दुईवटा क्लास गरौँ, 3 घन्टा हुन्छ अलग अलग टाइममा, डेढ घन्टा डेढ घन्टाको दुईवटा क्लास गरौँ अलग अलग टाइममा। र स्याटरडे हाम्रो इनअर्ग्यानिकको छुट्टी हुन्छ है, स्याटरडे हाम्रो इनअर्ग्यानिकको छुट्टी हुन्छ। स्याटरडे अर्ग्यानिकलाई अलिकति कोर्स अगाडि बढाउँछौँ हामी। ल, सो आजलाई यति गरौँ, सबैलाई बाई बाई। स्याटरडेको टाइम अलिक टाइम छ नि त, आज त बुधबार हो नि त, अनि स्याटरडेको टाइम हामी यो बिचमा डिस्कस गरिहालौँ ल। र म फेरि के गर्दैछु, 20-25 वटा राम्रो राम्रो क्वेसन्स बनाउँदैछु है, 20-25 वटा राम्रो राम्रो क्वेसन्सहरू निकाल्दैछु एल्डिहाइड किटोनको है, प्र्याक्टिस गर्नलाई। र यो क्वेसन्सहरू मैले प्र्याक्टिस गराएको क्वेसन चाहिन्छ र तिमीहरूलाई चाहिन्छ भने म ग्रुपमा हालिदिन्छु। यो सबै मैले दिनेशको प्रदीपको बुकबाट लिएको छु कि क्वेसन्सहरू। ए स्क्रिनसट लिइसकेँ भनेर भनिसके त्यहाँ स्टुडेन्टहरूले, बहुत बाटो छ यार। दयाल शरण सत्सङ्गी लाई मैले अनम्युट गरेको छु। दयाल शरण सत्सङ्गी।
हजुर सर।
कहाँबाट छौ भाइ तिमी?
सर म उता धनुषाबाट।
ए धनुषा कुन ठाउँ?
बडरी, बर्दिवासभन्दा अगाडि।
ए बर्दिवासतिर हो, जनकपुरकै नजिक रहेछ है।
हजुर।
ए ल ल ल, रमाइलो भइरहेछ क्लास, सब क्लियर छ, नेटहरू सब क्लियर छ तिम्रो उता?
छ सर, अहिले त यतै काठमाडौँतिर नै हो।
ए अहिले काठमाडौँमै हो। ल ल ल।
हजुर, त्यो अघिको क्लियर गरिदिनु न सर।
त्यो शनिबार गराइदिन्छु म तिमीलाई, त्यो पढाउनै बाँकी छ त्यो के, त्यसको हामीले चाहिँ अल्किन र अल्काइनमा त्यो जुन टेस्ट हुन्छ नि, टेस्ट AgNO3ले चाहिँ अल्काइनसँग रियाक्सन गर्छ, अल्किनसँग रियाक्सन। त्यो भनेको एकदम त्यो हलुवा क्वेसन हो कि, त्यो तिमीले नपढे तिमीलाई गाह्रो मात्र लागिरहेको कि। त्यो म एल्किन पढाउने बेलामा एकदम पुरा डिटेलमा गराउने गरेको हुन्छु कि त्यो कुराहरू। म तिमीलाई अहिले नै भनिदिन्छु त्यसको क्वेसनको आन्सर होइन। के अरे सोडियम के अरे उसँग होइन AgNO3 होइन अल्काइनसँग रियाक्सन गर्छ र अल्किनसँग रियाक्सन गर्दैन क्या, त्यहाँबाट छुट्टियो क्या टेस्ट।
ए हुन्छ सर।
त्यसको पुरै रियाक्सन सहित हामी पढ्ने बेला छौँ अल्काइनमा। र त्यो चाहिँ मैले चाहिँ त्यो नेम रियाक्सनको सिरिज छ नि, नेम रियाक्सनको सिरिजमा मैले हालेको छु त्यो कुरा। ल ल सबैलाई बाई बाई, आजलाई यति गरौँ, इन्जोय your day. अनि हाम्रो 4 बजे फेरि भेटघाट हुन्छ, 4 बजे हाम्रो भेटघाट हुन्छ। फर which session भन त, कुन सेसनको लागि भेटघाट हुन्छ? अनि के अरे यो नेप ग्याङसँग पिकनिक जाने कुरो छ, अब तिमीहरूसँग पनि पछि अब कोर्स सकेर अनि जाँच सबै सकिसक्यो भने हामी चाहिँ काठमाडौँकै वरिपरि हुन्छ नि, 10 किलोमिटर 5 किलोमिटरको वरिपरि एउटा चाहिँ म, गजेन सर, जेएन मिलनहरू मिलेर पिकनिकको प्लान गर्छौँ है पछि आफ्टर एक्जाम्स एन्ड अल सबै कुराहरू। इन्ट्रेस्टेड can join our रमाइलो बनाउन होइन। ल बाई बाई सबैलाई, बाई बाई। 4 बजे फेरि भेटघाट हुन्छ हाम्रो।